हामीहरूले हिजोको क्लासमा गरेको कुरालाई म सरसर्ती रिभ्यू गर्छु, कोही चाहिँ नयाँ पनि हुनुहुन्छ होला यसमा होइन। हामीहरूले चाहिँ अहिलेसम्म सिम्पली डेटा कसरी इम्पोर्ट गर्ने भनेर पढेका छौँ र डेटा इम्पोर्ट गरिसकेपछि त्यसलाई ब्राउज लिस्ट कसरी गर्ने, जुन चाहिँ हाम्रो रोहनजीले अहिले रिपिट पनि गरिराख्नु भएको थियो, मैले देखिराखेको थिएँ होइन। सो त्यसबाट हामीहरू फर्दर कामहरू कसरी गर्ने भनेर सिक्छौँ। त्यो कामहरूको बारेमा मैले छोटो छोटो नोट चाहिँ बनाएर एउटा ब्लगमा राख्ने गरिदिएछु। म त्यो ब्लगको ठेगाना चाहिँ तपाईँलाई दिन्छु। त्यो ब्लगमा भिडियोहरू पनि छ। हामीहरूले अघिल्लो क्लासको भिडियोहरू तपाईँलाई चाहिँ गुगल क्लासमा गएर खोज्न झन्झट लाग्यो भने त्यहाँबाट पनि लिन सक्नुहुन्छ। सो यो मैले आफ्नो पर्सनल ब्लगमा चाहिँ कसरी गर्ने भनेर भिडियोमा राखेको कुराहरूलाई ब्लगमा पनि राखिदिएको छु। भिडियो हेरे पनि ब्लगमा भएको नोट हेरे पनि एउटै कुरा हो। सो यसको एड्रेस चाहिँ म अहिले च्याट बक्समा राख्छु। यसमा चाहिँ कोर्स कन्टेन्ट राखेको छ भने यो तलपट्टिको चाहिँ यहाँ चाहिँ सेसन नोट भनेर राखिएको छ है। यो सेसन नोट चाहिँ तपाईँले डाउनलोड गरेर हेर्नुभयो भने यसमा चाहिँ हामीले प्रत्येक दिन गर्ने कामहरू हामीले कसरी गर्छौँ भनेर, सो यो यसमा त अलि सानो देखियो होइन, म यसलाई अलि डाउनलोड गरेर हेर्छु, अलि ठुलो देखिन्छ। सो यो हेर्दै गर्दै पनि तपाईँले गर्न सक्नुहुन्छ है। यो नोट हेर्दै गर्दै गर्ने कामहरू हामी के के काम गर्छौँ, जस्तो यहाँ मैले 15-16वटा कामहरूको सूची यहाँ राखिसकेको छु। यसमा म अपडेट गर्दै जान्छु प्रत्येक दिन। जस्तो कसरी इम्पोर्ट गर्ने भन्ने छ, तल अरू कामहरू कसरी गर्ने भनेर मैले पुरा स्क्रिनको फोटो सहित राखेको छु। र मैले यहाँ कमान्ड पनि लेखिदिएको छु। जुन जुन हरियो कलरमा छ नि, हरियो कलरमा भएको चाहिँ हाम्रो कमान्डको नाम हो। यो सिधै कपी पेस्ट गर्न सक्नुहुन्छ तपाईँले। हरियो कलरमा भएको चिज जहाँ जहाँ मैले कमान्ड भनेर हरियो कलरमा राखेको छु, जस्तो भनौँ न अलि तलपट्टि गएपछि आउँछ होला त्यस्तो। अलि यो त डेटा इम्पोर्ट गर्ने प्रक्रिया हो सबै हो यहाँबाट। जस्तो यहाँबाट चाहिँ हामीहरूले जस्तो ब्राउज भनेर मैले हरियोमा राखिदिएको छु होइन, यो कमान्डको नाम हो। जस यो नोटमा चाहिँ तपाईँहरूले केही कुरो एक्स्ट्रा भेटाउन सक्नुहुन्छ। यो चाहिँ नोट छ यसमा र यो चाहिँ हामीहरूको पहिलो सेसनको भिडियो छ, हामीहरूको मेन पार्टहरू मात्रै छ यसमा, डिस्कसनको पार्ट छैन भने हिजोको भिडियो चाहिँ यसमा छ। सो यो ब्लगमा गएर पनि तपाईँहरूले अघिल्लो दिनहरूको भिडियो हेर्न सक्नुहुन्छ र त्यसपछि अब आउने भिडियोहरू, डेटा फाइलहरू यसबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, उताको ब्लगमा पनि आउँछ। सो यसको चाहिँ मैले लिङ्क तपाईँको च्याट बक्समा राख्छु र च्याट बक्सबाट कपी गरेर तपाईँले सेभ गरेर राख्न सक्नुहुन्छ। यहाँ एकजना म्याडमले फर्स्ट दिनको भिडियो भेटिराखेको छैन भन्दै हुनुहुन्छ। मैले अहिले पेस्ट गरेको लिङ्क क्लिक गर्नुभयो भने त्यसमा डे फर्स्टको भिडियो पनि छ, डे सेकेन्डको पनि छ, भोलिसम्ममा डे थर्डको सेसन थर्ड पनि यसमा आइसक्छ। सो यहीँबाट हेर्दा पनि हुन्छ अथवा तपाईँको गुगल क्लासरुममा पनि हाम्रो रोहनजीले पेस्ट गरिदिनु भएको छ। सो यति भन्दै म हिजोकोबाट कन्टिन्यू गर्छु। अब हिजो हामीहरूले चाहिँ डेटा इम्पोर्ट गर्न सिक्यौँ होइन, विभिन्न तरिकाले। तपाईँले धेरैले त एक्सर्साइज गरेर पनि सिक्नु भएको छ। सो एक्सर्साइज कहाँ आउँछ भन्ने कुरा हाम्रो रोहनजीले सिकाउनु भएको छ होला, अथवा थाहा पाउनु भएको छैन भने सोद्धा पनि हुन्छ एकछिनपछि। हामीले डेटा इम्पोर्ट गरेर कसरी काम गर्ने भनेर सिक्यौँ। म चाहिँ अहिले एक्सेलमा भएको डेटा इम्पोर्ट गर्छु अघि एक्सेलमा भएको डेटा इम्पोर्ट गर्छु, इम्पोर्ट एक्सेल गरेर अनि ब्राउज गर्ने। अनि मैले चाहिँ एप्लाइड इकोनोमेट्रिक्समा डेटा राखेको छु, त्यो डेटा फाइल चाहिँ म इम्पोर्ट गर्छु र इम्पोर्ट गर्दाखेरि जहिले पनि first row as variable name भनेर इम्पोर्ट गर्नुपर्छ। सो यो हामीले हिजो भनेको थियो। डेटा इम्पोर्ट भइसकेपछि चाहिँ यसरी के आउँछ त, साइडमा भेरिएबलको नाम आउँछ। यो भेरिएबलको नाम आइसकेपछि हामीहरू डेटा इम्पोर्ट भयो भन्ने थाहा पाउँछौँ र डेटा इम्पोर्ट भयो कि भएन भनेर हेर्न पनि सकिन्छ। यो ब्राउज कमान्डबाट हेर्न सकिन्छ। तपाईँले यहाँ चाहिँ जस्तो यहाँ लानुभयो भने, सो यहाँनिर लानुभयो भने यहाँनिर चाहिँ जुन ब्राउज भन्ने अप्सन छ, त्यो ब्राउज भन्ने अप्सनबाट पनि डेटा हेर्न सकिन्छ। यसमा क्लिक गर्नुभयो भने डेटा देखिन्छ कि 95वटा अब्जर्भेसन के के भन्ने देखिन्छ। यसैलाई हामीहरू ब्राउजबाट पनि हेर्न सक्छौँ भनेर भनेको थियौँ। ए ब्राउजले चाहिँ त्यो काम गर्छ। यो बन्द गरिदिन्छु। त्यसपछि हामीले अरू केही चिजहरू गऱ्यौँ, जस्तो एडिट गरेर इन्टर गर्ने हो भने डेटा हामी यहाँ चेन्ज गर्न सक्छौँ। त्यस्तै गरेर लिस्ट गर्ने हो भने हामी लिस्ट गर्न सक्छौँ। मैले त्यो अघि भनेको नोटमा नि, मैले अघि भनेको नोटमा इक्जाम्पल सहित तपाईँहरूलाई देखाएको छु। जस्तो लिस्ट कास्ट रिजन मात्रै गऱ्यो भने के गर्छ त भन्दा यसले दुईवटा भेरिएबलको मात्रै सूची बनाउँछ। List caste religion in 1 to 10 भन्यो भने 1 देखि 10 सम्मको मात्रै डेटा देखाउँछ दुईवटा भेरिएबलको।
लिस्ट कास्ट यो हरियोवाला तपाईँले सिधै कपी गर्न सक्नुहुन्छ। जस्तो म यो सिधै कपी गर्छु होइन, अनि स्टाटामा पेस्ट गर्छु, अनि यो काम गर्छ, अनि इन्टर गर्छु। सो यसरी हामीले विभिन्न खालले लिस्ट गर्न सक्छौँ भनेर हेऱ्यौँ होइन। त्यसपछि तेस्रोमा चाहिँ हामीले यी सबैको इक्जाम्पल चाहिँ अघिको पिडिएफमा छ है सबै। जस्तो ड्रप कसरी गर्ने भनेर हेऱ्यौँ होइन। ड्रप गर्नको लागि चाहिँ ड्रप लेखेर भेरिएबलको नाम लेख्नुपर्छ। जस्तो मैले यहाँ चाहिँ ड्रप एआर भनेर लेखेँ भने एआर भन्ने भेरिएबल डिलिट भएर जान्छ। त्यसपछि 9 नम्बरमा हामीले भेरिएबललाई कसरी रिनेम गर्ने भनेर सिकेका छौँ। रिनेम गर्नको लागि चाहिँ के गर्नुपर्छ त, रिनेम लेख्नुपर्छ, अनि पुरानो भेरिएबलको नाम, त्यसपछि नयाँ तपाईँले राख्न चाहेको नाम। जस्तो rename household size H size लेख्यो भने के गर्छ त, यसले household size household underscore HH underscore साइजलाई H साइजले रिप्लेस गर्छ। सो यो पनि तपाईँहरूले गरेर हेर्न सक्नुहुन्छ। रिनेम भनेर लेख्नु पर्यो होइन, रिनेम भनेर लेख्नु पर्यो, अनि यो क्लिक गरेर यहाँ ल्याउँदा पनि हुन्छ। यसको नयाँ नाम चाहिँ एच साइज भन्ने राख्नु पर्यो। अब यसको नाम चेन्ज भइसक्यो, हेर्नुहोस् एच साइज भन्ने भइसक्यो होइन। सो यसरी रिनेम गर्न हामीले सिक्यौँ होइन। त्यसपछि चाहिँ हामीहरूले के सिक्यौँ त भन्दा यो रिप्लेस कसरी गर्ने भन्ने चाहिँ मैले सिकाएको छैन, यसमा म आज जान्छु होइन। अनि यो ड्रप भेरिएबल भ्यालुज भन्ने पनि मैले त्यति सिकाएको छैन। सो 10 नम्बरबाट आज हामीहरू सुरु गर्छौँ। सो रिप्लेस भेरिएबल भ्यालुज भनेको चाहिँ के हो त भन्दा, जस्तो म यहाँ एउटा यो एउटा म यो रिनेम गरिहाल्छु है, एक दुईवटा म तपाईँलाई रिनेम गर्न सिकाउँछु ताकि तपाईँलाई अलिक लामो नामहरू लेख्नु नपरोस्। रिनेम गरेँ होइन, म यो एज अफ हाउस होल्ड हेड भन्ने यति लामो भयो नि त नाम, अब यसलाई म छोटो बनाइदिन्छु। यो चाहिँ पुरानो नाम हो, स्पेस गरेर नयाँ नाम लेख्ने अनि इन्टर गर्ने बित्तिकै अब यसले के भन्यो त भन्दा रिनेमको स्पेलिङ गल्ती भएछ। यसरी थाहा पाउनु पर्यो, रिनेमको स्पेलिङ गल्ती भएछ, RENAME हुनुपर्ने। सो RENAME rename लेख्ने होइन, अनि पुरानो भेरिएबल यहाँबाट क्लिक गरेर ल्याउने हो, अनि एज भन्ने नयाँ भेरिएबल हामीले नाम राख्न खोजेको नयाँ नाम एज हो। सो यसको नाम पनि नयाँ भइसक्यो। सो अर्को रिनेम गर्छु म, यो SEX भन्ने भेरिएबललाई अलि कम्फर्टेबल नामले रिप्लेस गर्छु, जेन्डर भन्ने। सो यो पनि रिनेम भइसक्यो है, जेन्डर भन्ने नयाँ भेरिएबल आइसक्यो हाम्रो। सो यसरी अब म यो जेन्डर भन्ने भेरिएबलमा काम गर्छु कि रिप्लेस कतिखेर गर्नुपर्छ त भन्दा, जस्तो जेन्डर भन्ने भेरिएबल हाम्रो के हो त, जेन्डर भन्ने भेरिएबल भने के हो त, पुरुष कि महिला भन्ने क्वेसन सोधिएको हो है, पुरुष कि महिला भन्ने क्वेसन सोधिएको हो, जहाँ पुरुष भनेको 0 हो, महिला भनेको 1 हो। त्यही भएर यो जेन्डर भन्ने डेटामा हाम्रो के के मात्रै आउनुपर्छ त, कि त 0 आउनुपर्छ कि चाहिँ 1 आउनुपर्छ कि। अब यहाँ 0 र 1 बाहेकका अरू कुनै नम्बर छन् भने चाहिँ हामी त्यसलाई रिप्लेस गर्छौँ। अब 0 र 1 बाहेकका कुनै नम्बर छ कि छैन कसरी थाहा पाउने त, कि त डेटामा यसरी एक एक गरेर हेर्नु पर्यो, कि त के गर्नु पर्यो त भन्दा यसको तालिका बनाउनु पर्यो। तालिकामा देखिन्छ कुन कुन भ्यालु छ भनेर। त्यो तालिका बनाउन हामीहरू सिक्छौँ आज, तर अहिलेको लागि चाहिँ ट्याब लेख्ने हो भने तालिका बन्छ। ट्याब लेखेर मैले जेन्डर लेख्यो भने यसले जेन्डरको तालिका बनाइदिन्छ कि। ल हेर्नुहोस्, यहाँ 0वाला रहेछन्, 0 भनेका पुरुष हुन्, 1 भनेका महिला हुन् है। 3 भन्ने रहेछ, यो 3 भनेको त पुरुष महिला केही पनि होइन। क्वेसनायरमा चाहिँ यो थर्ड जेन्डर अन्य भन्ने थिएन, कि पुरुष थियो कि महिला थियो। सो यो 3 भन्ने आयो नि त। अब यो 3 भन्ने चाहिँ मैले क्वेसनायर हेर्दाखेरि के भेट्टाएँ भने यो चाहिँ महिला लेख्नुपर्ने ठाउँमा 3 भएको रहेछ है, अथवा 1 लेख्नुपर्ने ठाउँमा 3 भएको रहेछ भने अब यसलाई कसरी रिप्लेस गर्ने त भन्दा, यो रिप्लेस कसरी गर्ने त, अब कसलाई रिप्लेस गर्ने हो त, रिप्लेस है, रिप्लेस भन्ने कमान्डले काम गर्छ, ए रिप्लेस भन्ने कमान्डले काम गर्छ। अब रिप्लेस कसलाई रिप्लेस गर्ने त भन्दा जेन्डरलाई रिप्लेस गर्ने है। रिप्लेस जेन्डर इक्वल टु 1, केले रिप्लेस गर्ने त भन्दा जेन्डर इक्वल्स टु 1 राख्ने, जेन्डर इक्वल्स टु 1 राख्ने। कतिखेर राख्ने त भन्दा जतिखेर जेन्डर चाहिँ 3 छ। यो तपाईँले सामान्य लजिक बुझ्नुभयो भने एकदम इजी छ यो कुरो। मैले यहाँ के भने भने रिप्लेस जेन्डर इक्वल टु 1, जेन्डरको ठाउँमा 1 भ्यालु राख, तर कतिखेर त भन्दा if gender equal to equal to 3, जहाँ जहाँ जेन्डरको ठाउँमा 3 छ त्यसमा 1 राख, किनकि हामीसँग 3 भ्यालु चाहिने भ्यालु होइन। 3 लेख्नुपर्ने अथवा 3 लेखेको ठाउँमा महिला हुनुपर्ने हो, 3 लेखेको ठाउँमा 1 हुनुपर्ने हो भनेर हामीले यसरी स्टाटालाई भन्यौँ। रिप्लेस जेन्डर इक्वल टु 1, जेन्डरको ठाउँमा 1 राख, जतिखेर जेन्डरको ठाउँमा राखिएको छ, गल्तीले 3 राखिएको छ त्यसको ठाउँमा 1 राख भनेर भन्यौँ। सो यो इन्टर गर्ने, हजुर।
दुईचोटि इक्वल टु राख्नुपर्ने कारण के होला?
पख्नुहोस् है त। Replace gender equal to 1 if gender भएन छ। यहाँ त जेन्डर स्पेलिङ गल्ती भएर डुबाउँछ कि। अब यसले रिप्लेस गर्यो होइन, वान रियल चेन्ज मेड भनेर भन्यो। अब तपाईँले सोधेको क्वेसनमा जान्छु म। यहाँ चाहिँ हामीले किन डबल इक्वल्स टु राख्छौँ भने स्टाटामा कन्डिसनल कमान्ड दिँदाखेरि, कन्डिसनल कमान्ड भने यदि यस्तो छ भने यो गर, यदि यस्तो यस्तो क्राइटेरिया छ भने यो गर भनेर कन्डिसन दिनु पर्यो भने स्टाटामा, आरमा, प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा जहाँ पनि दुईचोटि इक्वल टु आउँछ। त्यो मेसिनको भाषा हो होइन, अरू कारण केही पनि छैन। अगाडि हाम्रो भाषा हो यो चाहिँ, replace gender equal to 1 भने हामीले लेखेको भाषा हुनाले चाहिँ यो अब अथवा कन्डिसन नभए हुनाले सिङ्गल इक्वल टु आयो। कन्डिसनमा जहिले पनि डबल इक्वल्स टु आउँछ, यो स्टाटाको भाषा हो, त्यति मात्रै बुझिराख्दा हुन्छ। अब हामीले ट्याब गरौँ है त, टेबल बनाउँ। त्यो 3 हरायो कि?
सर, यो रिप्लेस भएन कि एकपटक बताइदिनु न मेरोमा।
हजुर?
रिप्लेस भएन कि सर एकपटक।
पख्नुहोस् है त। अब हामी रिप्लेस भयो कि भएन, म फर्स्टमा त्यो हेर्छु है त। म ट्याब जेन्डर गर्छु है त। ट्याब जेन्डर गर्दाखेरि 0 र 1 मात्रै आयो होइन, 3 हरायो। 3 हराउनुको अर्थ के हो भने हामीले जुन डेटा पोइन्टमा 3 थियो त्यो डेटा पोइन्टलाई हामीले 1 बनाइदिइसक्यौँ। 1 को अर्थ चाहिँ अब हामी महिला हो भनेर अहिले लगाउँछौँ। र तपाईँकोमा के समस्या आयो भन्नुहोस् त? तपाईँकोमा के प्रब्लम के आएको, के भन्यो त्यसले? रिप्लेस गर भन्दाखेरि के भन्यो? सो यो कमान्ड चाहिँ तपाईँले याद गरिराख्नु पर्दैन, अघि मैले यहाँ लेखिदिएछु पिडिएफमा यो कमान्ड चाहिँ। तपाईँकोमा के भन्यो भन्नुहोस् त एकचोटि। Hello,
Variable gender not found.
हो, तपाईँले रिनेम गर्नु भएको छैन है, सरी मैले तपाईँलाई अघि भन्नुपर्ने। अघि चाहिँ मैले के गरेँ त भन्दा मैले चाहिँ यो रिलाई मैले नाम चेन्ज गरेँ नि त, रिनेम भन्यो होइन, सरी नेम गरेँ मैले।
हजुर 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 हजुर।
त्यो एससिएक्स भन्ने चाहिँलाई मैले जेन्डर बनाएको छु नि त।
चाहिँ
हो, तपाईँले त्यो जेन्डर छैन, त्यही भएर नमानेको।
हजुर
पहिला चाहिँ यो रिनेम यो एससिएक्स जेन्डर गर्नुहोस् होइन, यो सेक्स भन्ने भेरिएबल जेन्डरले तपाईँ रिनेम गर्नुहोस् अनि काम गर्छ।
हजुर। ए, रिनेम सेक्स जेन्डर।
हो हो,
हजुर हजुर।
पहिला त्यसको नाम चेन्ज गरिसकेको थिएँ मैले, त्यो भएर तपाईँले गर्नुभएको थिएन, त्यो भएर मानेन।
ए हस् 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 सर,
हुन्छ,
thank you sir.
यस मैले रिप्लेस गरेँ। अब म एउटा अर्को सिकाउँछु है त तपाईँलाई रिप्लेस कसरी गर्ने भन्दा, जस्तो अब अर्को भेरिएबल हेरौँ न, अर्को भेरिएबल हेरौँ। अब जस्तो मानौँ कि हाम्रो अब सपोज मानौँ कि लेबर हो होइन, लेबर। अब लेबरको मान कति हुनसक्छ त हाम्रो डेटामा? जिरोदेखि कहाँसम्म छ त भन्दा 140सम्म छ। सो 140सम्म हुनु भनेको अनौठो होइन। अब तपाईँले यहाँ 15 करोड भन्ने डेटा आयो लेबरमा भने त 15 करोड भन्ने त एउटा किसानले त्यत्रो लेबर हुँदै हुँदैन। त्यस्तो अनौठो डेटा आयो भने चाहिँ हामी रिप्लेस गर्छौँ। रिप्लेस त्यतिखेर हो काम लाग्ने। अब कहिलेकाहीँ मिसिङ भ्यालुजहरू हुन्छन्। मिसिङ भ्यालु भने के त भने तपाईँले चाहिँ क्वेसनायरमा फिलअप गर्दाखेरि डेटा छ, तर तपाईँले एन्ट्री गर्न छुटाउनु भयो भने यस्तो स्टाटामा डट डट आउँछ। हेर्नुहोस् है, डेटा हेरौँ है। एजुकेसनमा कहीँ डट छ कि भनेर यसो दिमाग लगाएर हेरौँ त, यो कहाँ डट छ त भन्दा यो 67 नम्बर अब्जर्भेसनमा डट छ है, मिसिङ छ भनौँ न। अनि त्यस्तै गरेर अकुपेसनमा कहीँ डट छ कि छैन त भन्दा अकुपेसनमा डट छ। अब यो डट कतिवटा छ भन्ने कुरा कहाँबाट पनि थाहा पाइन्छ भने तपाईँले ट्याब बनाउनु भयो, अकुपेसन भन्ने भेरिएबलको नाम के हो है, नाम चाहिँ हेर्नुपर्छ OCUP अघि कमा मिसिङ गर्नुभयो भने डेटा मिसिङ छ कि छैन भनेर देखाइदिन्छ, MISSING ए ट्याब अनि भेरिएबलको नाम राख्नुभयो, कमा मिसिङ गर्नुभयो भने अनि मिसिङ डेटा छ कि छैन भन्ने देखाउँछ। हेर्नुहोस् दुई ठाउँमा मिसिङ डेटा रहेछ यसको। यसरी मिसिङ डेटा तपाईँले भेटाउनु भयो तर क्वेसनायरमा मिसिङ छैन। सपोज क्वेसनायरमा यो डटको ठाउँमा 3 थियो भने हामी त्यतिखेर पनि के गर्छौँ त रिप्लेस गर्छौँ। अब सपोज मानौँ न यो डटको ठाउँमा चाहिँ हामीहरूले डटको ठाउँमा चाहिँ 3 राख्नुपर्ने है, डटको ठाउँमा 3 राख्नुपर्ने, हामीहरूले खाली ठाउँ छोडेर रहेछौँ भने अब यो डटलाई 3ले रिप्लेस गर भन्नु पर्यो। के भन्नुपर्छ होला त? रिप्लेस त लेख्नै पर्यो है। अनि कुन भेरिएबललाई रिप्लेस गर्ने हो त? OCUP भन्ने भेरिएबललाई रिप्लेस गर्ने हो, OCUP।
अनि केले रिप्लेस गर्ने त भन्दा 3 लेख्ने, अकुपेसनको ठाउँमा 3 लेख्ने। इफ अब कन्डिसनमा जहिले पनि दुईटा इक्वल्स टु आउँछ भने होइन, मैले OCUP equal to equal to dot है। यो कन्डिसनमा हामीले के भन्यौँ त भन्दा, यो कन्डिसनमा हामीले के भन्यौँ भने जहाँ जहाँ अकुपेसनमा मिसिङ भ्यालु छ, अकुपेसनमा जहाँ जहाँ मिसिङ भ्यालु छ त्यसको ठाउँमा 3 लेख्दे भनेर भन्यौँ। यसलाई यसको लागि के भन्नुपर्ने रहेछ त, replace occupation equal to 3 भनेको अकुपेसनको ठाउँमा 3 राख, if occupation equal to equal to dot, अर्थात् जहाँ जहाँ मिसिङ भ्यालु छ अकुपेसनमा त्यसलाई चाहिँ 3 बनाइदिए, हामीहरू राख्न बिर्सिया रहेछौँ भनेर यसलाई भन्यौँ। अनि इन्टर गऱ्यौँ भने यसले के गर्यो त, दुईवटा रियल चेन्ज भयो भनेर भन्यो, दुई ठाउँ चेन्ज गरे भनेर भन्यो। अब चेन्ज भयो कि भएन भन्ने कुरा कहाँबाट पत्ता लाग्छ त, हामीले ट्याब गऱ्यौँ अनि चाहिँ अकुपेसन गऱ्यौँ। अब मिसिङ छ कि भनेर हेऱ्यौँ, MISSING missing भनेर हेऱ्यौँ भने अब मिसिङ छैन। हेर्नुहोस् कि 0 छ कि 1 छ कि 3 छ। सो यसरी रिप्लेस भन्ने मैले खालि तपाईँलाई के सिकाउन खोजेको हो भने रिप्लेस भन्ने चिज कतिखेर काम लाग्छ त्यो सिकाउन खोजेको। कतिखेर काम लाग्छ त भन्दा कुनै भेरिएबलको भ्यालु हामीले चेन्ज गर्नु पर्यो, गल्तीले केही अरू चिज भएर रहेछ, त्यो गल्तीले इन्टर भएको चिजलाई चेन्ज गर्नु पर्यो भने हामीहरू कि त यो एडिट भन्नेमा गयो, यहीँबाट एडिट गर्दा पनि हुन्छ होइन, तर धेरै ठाउँमा चेन्ज गर्नु पर्यो। जस्तो 30 ठाउँमा मिसिङ रहेछ भने त 30 ठाउँमा हान्नु पर्यो नि त, यहाँ 30 ठाउँमा किन हानिराख्ने, सिधै रिप्लेसबाट हामी चेन्ज गर्न सक्छौँ। यसमा कसैको केही जिज्ञासा छ भने सोधौँ यो रिप्लेस कमान्डमा, कहिलेकाहीँ हामीलाई काम लाग्छ यो, त्यसो भए हुनाले जानिराख्दा राम्रै हुन्छ।
सर रिप्लेसको सकिएको हो कि केही बाँकी छ?
होइन, अब कन्डिसन अनुसार हामी विभिन्न प्रकारले रिप्लेस गर्न सक्छौँ होइन।
होइन, जस्तो मलाई लागेको दुईटा गर्नु पर्यो भने बाँकी नै होला है।
बेसिकल्ली हजुर दुईटा भन्नाले
जस्तो कुनैमा 0 राख्न पर्ने, कुनैमा 1 राख्न पर्ने हो भनेदेखि।
हो, त्यस्तो बेला चाहिँ तपाईँले अब अलिकति जोड्नुपर्छ दुईटा कन्डिसन है। त्यो कुरा सिकाउनलाई म तपाईँलाई यहाँ के गरिदिन्छु भने जस्तो हाउस होल्ड साइजमै म दुईटा डेटा डिलिट गरिदिन्छु है त। एउटा एक नम्बरको हाउस होल्ड डेटा रिप्ले मिसिङै छ होइन, एक नम्बरको त म दुई नम्बरको चाहिँ मिस गरिदिन्छु है, दुई नम्बरको म डिलिट गरिदिन्छु। यो एडिटमा गयो भने यो डेटा डिलिट गर्न मिल्छ कि एडिटमा तपाईँले क्लिक गर्नुभयो यो ब्राउज गर्नेको पल्लो बटनमा भने यसलाई 15 नगरौँ न, यो 7लाई गरौँ, 9 नम्बर हाउस होल्डको डिलिट गरिदिएँ मैले होइन। अब 9 नम्बर हाउस होल्डमा पनि मिसिङ आयो होइन, दुईवटा मिसिङ छ कि। अब दुईवटा मिसिङमा फरक फरक भ्यालु राख्नु छ हामीले, फरक फरक भ्यालु। सपोज एक नम्बर घर परिवारको हाउस होल्ड साइज चाहिँ 10 हो है, एक नम्बरको चाहिँ 10 हो, 9 नम्बरको 7 हो जुन मैले डिलिट गरेँ। अब हामीले के भन्नु पर्यो त भन्दा हाउस होल्ड साइजमा जहाँ डट छ र पहिलो घर परिवार हो भने चाहिँ अघि मैले कति भने 10 राख भने होइन, अनि तल चाहिँ डट भएको ठाउँमा यदि 9th house hold हो भने चाहिँ 7 राख भने। सो मैले यहाँ दुईवटा कन्डिसन लाउनु पर्यो कि एउटा चाहिँ एउटा हाउस होल्डको आइडी चाहिँ 1 भएको बेला कति रिप्लेस गर्ने, हाउस होल्डको आइडी 1 भएको बेला एन्ड हाउस होल्ड साइज चाहिँ डट भएको बेला कति राख्ने है, हाउस होल्ड साइज डट भएको बेला के राख्ने, एउटा त्यो चाहियो। अर्को मलाई के चाहियो त हाउस होल्ड आइडी 9 भएको बेला र भनेको एन्ड हुन्छ है, र हाउस होल्ड साइज चाहिँ डट भएको बेला है। दुई ठाउँमा मिसिङ छ होइन, एउटा फर्स्ट हाउस होल्डमा मिसिङ छ, एउटा 9th house होल्डमा मिसिङ छ। सो फर्स्ट हाउस होल्डमा मिसिङ भयो भने के राख्ने, 9th house होल्डमा मिसिङ भयो भने के राख्ने। बुझ्नुभयो नि यो तर्क होइन। अब एउटाभन्दा बढी ठाउँमा मिसिङ छ, फरक फरक भ्यालु राख्नुपर्ने छ भने चाहिँ हामीसँग हाउस होल्ड आइडी चाहिन्छ, कुन हाउस होल्डको रिप्लेस गर्ने हो त्यो त चाहियो नि होइन, किनकि हाउस होल्ड आइडी युनिक छ, रिपिट हुँदैन।
Sir sir
sir यसको लागि प्र्याक्टिकल त त्यसमै एडिट गर्न हुँदो रहेछ है,
होइन, धेरै ठाउँमा छ, धेरै ठाउँमा छ भने चाहिँ एडिट गरेर हुँदैन होइन, प्र्याक्टिकल।
प्र्याक्टिकल्ली सजिलो।
एक दुई ठाउँमा छ भने एडिट गरेर हुन्छ। जस्तो अब यो दुई ठाउँमा छ भने चाहिँ यहाँबाट झन्झट हुन्छ, तपाईँले के लेख्नुपर्छ भने रिप्लेस हाउस होल्ड साइज है, replace household size equals to 10 भनेको थिएँ होइन, फर्स्टको 10 हो suppose, household size equals to 10 if, तपाईँले यहाँ दुईवटा कन्डिसन राख्नुपर्ने भयो कि if ID equals to 1, sorry ID equals to equals to 1 and अनि मिसिङ राख्नु पर्यो होइन।
हजुर
House size equals to equals to missing है। अब यहाँ दुईवटा कन्डिसन राख्नुभयो, एउटा हाउस होल्ड आइडी 1 भएको बेला र हाउस होल्ड साइज डट भएको बेला चाहिँ 10 राख भनेर भन्नुभयो तपाईँले, त्यसले राख्यो। फेरि तपाईँले त्यही कन्डिसन चाहिँ रिपिट गर्नु पर्यो, तर हाउस होल्डको आइडी परिवर्तन गरेर। अघि हाउस होल्डको आइडी 9 भएको बेला चाहिँ कति राख भन्नु पर्यो त? 7 राख भनेर भन्नु पर्यो है। हाउस होल्डको आइडी 9 हो र मिसिङ छ भने चाहिँ 7 राख भनेर भन्नु पर्यो। र यो दुईवटा कन्डिसन गर्नुभयो भने यसले पनि गर्यो। अब डेटा हेरौँ है। यसले फर्स्टमा 10 राखिसक्यो र नाइन्थ हाउस होल्डमा यसले 7 राखिसक्यो।
सर
यसरी एन्डबाट कनेक्ट गर्न सक्छौँ, तर एक दुईवटा डेटा मात्रै चेन्ज गर्नु छ भने यस्तो एन्ड सेन्डबाट कनेक्ट गर्दाखेरि अलिकति गाह्रो चाहिँ हुन्छ। हजुर ल भन्नुहोस्।
यो मैले नबुझे एउटा चाहिँ यो यस साइज भनियो नि सर, हाम्रो भेराइबलमा चाहिँ यो यस साइज भनेर हाउस होल्ड साइज भनेर हामीले राखेको डाटामा सर्टकटमा बुझ्ने कि हामीले डिफ्रेन्ट जस्तो हाउस होल्ड साइजै भनेर पनि लेख्न सकिन्छ सर?
ए त्यो आउँदैछ, त्यो आउँदैछ, त्योलाई चाहिँ हामी भेरिएबललाई लेबल गर्ने भनेर भन्दैछौँ होइन, त्यो चाहिँ आउँदैछ अहिले।
हस् सर,
ल
हस् हस्, thank you sir.
ल त्यसपछि चाहिँ हामीहरू अब अर्कोमा जान्छौँ है। म त्यो ठ्याक्कै पिडिएफमा भएको चाहिँ क्रमशः लान्छु। अब ड्रप भेरिएबल भ्यालुज भन्यो होइन। ड्रप भेरिएबल भ्यालुजले चाहिँ के काम गर्छ त भन्दा हाम्रो भेरिएबलमा कुनै अनौठो खालको भ्यालु आयो भने त्यसलाई ड्रप गर्ने। जस्तो हामी मिसिङ भ्यालु जति सबै ड्रप गर्दै भनिदिन सक्छौँ है। हाउस होल्ड साइजमा जति जति मिसिङ छ सबै डिलिट गर्दै, किनकि मिसिङ डेटामा त मिन मिडियन रिग्रेसन केही पनि निस्किँदैन है। त्यही भएर मिसिङ डेटा ड्रप गर्दै भन्न सक्छौँ। अथवा हामीलाई के लाग्यो भने यो चाहिँ सपोज यहाँ एड्रेस छ होइन, टिकापुरको मात्रै चाहियो मलाई, बाँकी सबै डिलिट गर्दै भनेर हामी डिलिट गर्न सक्छौँ। अथवा ल्यान्ड एरिया चाहिँ 5 बिघाभन्दा ठुलो भएको सबै हाउस होल्ड फालिदिए, हामीले त्यस्तो चाहिएन, त्यस्तो खालको क्राइटेरिया मिलाउन सक्छौँ। एज चाहिँ 15 वर्षभन्दा मुनि छ भने त्यो पनि डिलिट गरिदिए, त्यस्तो खालको क्राइटेरिया हामी युज गर्न सक्छौँ। त्यसलाई हामी भ्यालु ड्रप गर्ने भन्छौँ। अघि भेरिएबल ड्रप गर्ने र भ्यालु ड्रप गर्ने भन्नेमा के फरक छ त? डिआरओपी ड्रप लेखेर भेरिएबलको नाम राख्यो भने भेरिएबलै फालिदिन्छ है, भेरिएबलै। तर तपाईँले ड्रप लेखेर अनि कन्डिसन लाउनुभयो भने के गर्छ त त्यसले? त्यो कन्डिसन मिट गर्ने भ्यालु मात्रै ड्रप गर्छ कि। अब हाउस होल्ड मात्रै ड्रप गर्ने भयो, भेरिएबल ड्रप गर्ने भएन। जस्तो म यहाँ एउटा लेख्छु है त, drop if house hold size. अब तपाईँको दिमागमा के छ भने हाउस होल्ड साइज चाहिँ 100 भन्दा बढी हुनै सक्दैन नेपालमा, यदि 100 भन्दा बढी राखेको छ भने फालिदिए भनेर भन्नुभयो। के लेख्नु पर्यो त? Drop if household size is greater than 100 है। इक्वल टु भएको बेला डबल इक्वल टु लेख्ने हो, ग्रेटर स्मलरमा डबल लेख्ने होइन। यो कुरो पनि विचार गरिराख्नुपर्छ। इक्वल टुमा मात्रै डबल इक्वल टु लेख्ने। Drop if household size is greater than 100 है। अब यसले के गर्छ त? यो हाउस होल्ड साइज भन्ने भेरिएबलमा कुनै 100 भन्दा ठुलो भ्यालु छ भने त्यसलाई फालिदिन्छ। अब इन्टर गरी हेरौँ है त, 100 भन्दा ठुलो छ कि छैन। उसले वान अब्जर्भेसन डिलिटेड भन्यो, ए एउटा चाहिँ रहेछ 100 भन्दा ठुलो भ्यालु छ। सो यसरी हामीहरू विभिन्न कन्डिसनबाट हामी डिलिट गर्न सक्छौँ। अब मिसिङ भ्यालु पनि हामी ड्रप गर्न सक्छौँ कि, जस्तो ड्रप if अब काहीँ मिसिङ भ्यालु छ, सपोज हाउस होल्ड साइजमा मिसिङ भ्यालु छ भने त्यो पनि फालिदिए भनौँ है त। हाउस होल्ड साइजमा मिसिङ भ्यालु छ, एच साइजमा equal to equal to dot भने के हो त? Missing value. यदि हाउस होल्ड साइजमा काहीँ ब्ल्याङ्क छ भने त्यो अब्जर्भेसन पनि फालिदिए, हामीलाई काम छैन भनेर भन्यौँ। अनि इन्टर गऱ्यौँ भने यसले के गर्यो त? जिरो अब्जर्भेसन डिलिटेड भनेर भन्यो, भनेको ब्ल्याङ्क चाहिँ रहेनछ। अब त्यस्तै गरेर हामीहरू कुनै अर्को भेरिएबलमा, जस्तो अब अर्को लेबरमा भनौँ न, drop if labour is negative. लेबरको मान त माइनसमा आउँदैन अघि, लेबर भन्ने त लेबरको सङ्ख्या हो, माइनसमा आउँदैन, एटलिस्ट जिरो आउँछ। सो लेबरको भ्यालु माइनसमा छ भने त्यो पनि डिलिट गरिदिए भनेर यसलाई हामीले भन्यौँ भने अब यसले के गर्छ हेर्नुहोस् है त, जिरो अब्जर्भेसन डिलिटेड भनेको लेबरको भ्यालु कहीँ पनि माइनसमा रहेनछ। ए अब अर्को कन्डिसन लाउनुहोस्, drop if labour equal to equal to 5000। 5000 labour चाहिँ हुनै सक्दैन त्यो गाउँमा भन्ने तपाईँलाई लाग्यो भने 5000 भन्दा सरी 5000वटा लेबर भएको हाउस होल्ड ड्रप गरिदिए भन्न सक्नुहुन्छ, अथवा 5000 भन्दा ठुलो चाहिँ यदि लेबर छ भने त्यो डिलिट गरिदिए भन्न सक्नुहुन्छ। सो यसले जिरो अब्जर्भेसन डिलिटेड भनेर भन्यो। यसरी यो ड्रप भ्यालुजले अथवा ड्रप कन्डिसनले के काम गर्छ भने हाम्रो डेटामा कहिलेकाहीँ अनएक्सपेक्टेड साइन भएको, अनएक्सपेक्टेड भ्यालु भएको कुनै अब्जर्भेसन छ, मिसिङ भ्यालुजहरू छ। जस्तो मिसिङ भ्यालु छ, अब आन्सरै नदिएको हाउस होल्ड हो भने त त्यसलाई राखेर काम भएन एनालिसिसमा, त्यस्तो हाउस होल्डलाई हामी फाल्छौँ है। जस्तो तपाईँलाई म स्टाटामा होइन, म एक्सेलमा चाहिँ देखाउँछु एउटा इक्जाम्पल, मिसिङ भ्यालुहरूले कसरी चाहिँ असर पार्छ त क्यालकुलेसनमा। जस्तो तपाईँसँग तिनवटा विद्यार्थी छन् है, एबिसी भन्ने विद्यार्थी छन्। तपाईँको इक्जाममा ए भन्ने विद्यार्थीले 90 नम्बर ल्यायो, बी भन्ने विद्यार्थीले 95 नम्बर ल्यायो, ती सी भन्ने विद्यार्थी इक्जाम दिनै आएन, अघि डट भयो, इक्जाम दिनै आएन क्या। अब तपाईँको औसत कति त, तपाईँको क्लासको औसत कति भन्दा यो तिनवटाको औसत हो है, 92% भयो तपाईँको क्लासको औसत। तर यो परीक्षा दिन नआएको मान्छेलाई तपाईँले जिरो राखिदिनु भयो भने के हुन्छ? जिरो राखिदियो भने के हुन्छ त? औसत त 61%मा झर्छ। त्यही भएर हामीले रिसर्चमा जहिले पनि के गर्नुपर्छ भने मिसिङ भ्यालुलाई इग्नोर गरेर मात्रै क्यालकुलेसन गर्नुपर्छ कि। सो मिसिङ भ्यालुको नाममा डट राखिदियो भने त यो एक्सेलले चाहिँ डट भनेको अङ्क होइन भन्ने बुझ्छ, अनि दुईटाको मात्रै एभरेज निकाल्छ। कि त के गर्नु पर्यो, कि त डट राख्नु पर्यो, कि त यसलाई डिलिटै गरिदिनु पर्यो कि। यसलाई डिलिटै गरिदियो भने पनि के हुन्छ त, हाम्रो औसत सही ठाउँमा पुग्छ। तर तपाईँले डिलिट पनि गर्नु भएन, कसैले आन्सर नदिएको ठाउँमा जिरो राखिदिनु भयो भने त बर्बाद हुन्छ आन्सर। त्यसो भएको हुनाले हामीहरूको मिसिङ भ्यालुलाई हामीहरू छुट्टै तरिकाले ट्रिट गर्छौँ। दुईवटा तरिका हुन्छ, एउटा मिसिङ भ्यालुलाई डिलिटै गरिदिने, एउटा मिसिङ भ्यालुको ठाउँमा क्यारेक्टर राख्ने, अङ्क नराख्ने। सो यसरी हामीहरू स्टाटालाई कहिलेकाहीँ के भन्छौँ भने कुनै कुनै मान्छे चाहिँ मिसिङ छ, नन रिस्पोन्स गरेको छ भने त्यसलाई फाल्दे भन्छौँ। त्यो फाल्नको लागि हामीले के भन्यौँ त, ड्रप भन्ने कमान्ड चाहिँ युज हुन्छ, डिआरओपी ड्रप भन्ने, ड्रप if गरेर अनि कन्डिसन लेख्ने। जस्तो लास्टमा म एउटा इक्जाम्पल दिउँ, सपोज उत्पादन माइनसमा आउँदैन कि, उत्पादनलाई हामीले PROD_KG, यो भेरिएबलको नाम टाइप नगर्नु होला है, यताबाट क्लिक गरेर ल्याउनु होला। क्लिक गरेर ल्यायो भने अब स्पेलिङ मिस्टेक हुँदैन। Is less than 0। हामीले के भन्यौँ त भन्दा यदि प्रोडक्सन कहीँ गएर माइनसमा इन्ट्री भएको छ गल्तीले भने त्यसलाई पनि फालिदिए भनेर हामीले भन्यौँ। ए अब यसले के गर्छ त भन्दा मैले अब्जर्भेसन पाइनँ, जिरो अब्जर्भेसन डिलिटेड भनेर भन्यो। ल यसमा यो ड्रप भ्यालु ड्रप गर्नेमा कसैको केही क्वेसन छ, केही क्वेरी छ भने सोधौँ।
सर हेलो Sita sir.
हजुर भन्नुहोस् न। हजुर भन्नुहोस् न।
सर त्यो मेरो ड्रपमा चाहिँ होइन कि, जस्तो हामीले जति पनि डेटाहरू एडिट गर्छौँ, ड्रप गर्छौँ, डिलिट गर्छौँ नि, त्यतिखेर त्यसको ओरिजिनल डेटामा चाहिँ त्यो बिग्रिन्छ कि बिग्रिन्न सर?
हजुर हजुर
जस्तो ओरिजिनल डेटालाई सेभ गर्नुपर्ने होला कतिपय त।
बिग्रिँदैन बिग्रिँदैन बिग्रिँदैन। जबसम्म तपाईँले सेभ गर्नुहुन्न तबसम्म बिग्रिँदैन, तर स्टाटाको मेमोरीमा भएको डेटा चाहिँ बिग्रिन्छ कि। जस्तो यहाँभित्र भएको डेटा बिग्रिन्छ, तपाईँको कम्प्युटरको फोल्डरमा भएको डेटा बिग्रिँदैन।
ए हस्।
सेभ गरिसकेपछि मात्रै रिप्लेस हुने हो पुरानो फाइल। कम्प्युटरको फोल्डरमा भएको डेटा बिग्रेन, तर स्टाटाको मेमोरीमा भएको डेटा चाहिँ चेन्ज हुँदै जान्छ। यसलाई सेभ गर्यो भने चाहिँ चेन्ज भएको चिज सेभ हुन्छ।
सर।
हजुर।
अनि यदि हामीलाई के रोमा भेरिएबल अनुसार नगएर रो अब रोमा 50 पछिको हामीलाई रोको कुनै पनि भ्याल्यु चाहिन्न भने चाहिँ त्यही तिनीहरूलाई चाहिँ कसरी ड्र गर्ने?
ए त्यो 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 भयो भने चाहिँ तपाईँको जस्तो हामीलाई चाहिँ यो 54 भन्दा पछाडिको चाहिँ डिलिट गर्ने भन्नुभयो होइन, यसमा तपाईँको हाउस होल्ड आइडी छ भने त सिधै आइडीबाट डिलिट गरिदिने।
हजुर। हजुर हजुर।
यसमा त आइडी छ नि त होइन, यसमा आइडी छ होइन, यसमा त आइडीबाट तपाईँले ड्रप गर्न जानिहाल्नुभयो।
ए हजुर हजुर। हजुर।
DROP drop if ID is greater than कति भन्नुभयो, 50 भन्नुभयो होइन।
50 50 हजुर।
र यो लेखेर इन्टर गर्ने बित्तिकै 50 भन्दा पछाडिको सबै ड्रप हुन्छ सजिलो तरिकाले होइन।
हजुर।
तर अरू अरू चिज जस्तो त हाउस सिरियल नम्बर चाहिँ सबै डेटामा हुन्छ, प्राइमरी डेटामा होइन, सबैमा हुन्छ। अब सिरियल नम्बर भएन भने यस्तो काम गर्न सक्छ कि ट्राई गरौँ है।
हजुर।
मैले चाहिँ हेरेको छैन। ड्रप इन सपोज म 95देखि 100सम्म ड्रप गर्छु है त, मान्छ कि मान्दैन? मानेन। Observation number out of range भयो, यसरी गर्छु है त। ल ड्रप इन म अब 90देखि 95 भन्छु है त, 90देखि 95सम्मको सबै फाल्दे भनेर भन्छु है त। अनि यसले के गर्छ भन्दा यसले चाहिँ मानेन, observation numbers out of range भनेर भन्यो।
मैले 50देखि फाल्नु भयो नि सर।
95 94वटा मात्रै रहेछ होइन, 94वटा मात्रै अब्जर्भेसन रहेछ क्या, त्यही भएर मानेन।
50देखि माथि फाल्नु हो, त्यही भएर होला, होइन रहेछ।
90देखि 95 भन्यौँ हामीले, त्यहाँ अब्जर्भेसन 94वटा मात्रै रहेछ। ल 90देखि 94 भन्यौँ होइन, फालिदियो नि होइन। सो के भने यदि चाहिँ आइडी छ भने त आइडी अनुसार फाल्ने, आइडी छैन भने के गर्नु पर्यो त, यताको सिरियल हेर्ने।
ए हजुर।
जस्तो हामीसँग आइडी भन्ने थिएन भने यताको सिरियल हेर्ने होइन, यताको सिरियल हेरिसकेपछि तपाईँको डेटा कहाँदेखि कहाँसम्म फाल्नुपर्ने छ, अनि डिआरओपी ड्रप, अनि इन भनेको फ्रम हो के, फ्रम ड्रप इन, अनि 90देखि यस्तो लेख्ने, अनि फालिदिन्छ पछाडिको।
ए
अब बिचको पनि फाल्न मिल्छ क्या यसबाट। जस्तो तपाईँले 15देखि 20को फाल्नुभयो भने ड्रप इन 15देखि 20 भन्नुभयो भने 15देखि 20को अब्जर्भेसन फालिदिन्छ यसले।
ए ए हुन्छ हुन्छ, thank you.
अब यो चाहिँ मैले ड्रप गरेँ होइन, अब मेरो यहाँ स्याम्पल साइज घटिसक्यो होइन, 90 89मा झरिसक्यो। त्यही भएर मैले यहाँ गणना गर्ने चिजहरू तपाईँको भन्दा फरक हुन सक्छन्। त्यो भएर म फेरि डेटा इम्पोर्ट गर्छु एकचोटि। अब डेटा इम्पोर्ट गर्छु, मैले अघि भनिसकेँ एक्सेलको डाटा चाहिँ चेन्ज भए आउँदैन कि, एक्सेलको डेटा चाहिँ ओरिजिनलै हुन्छ। सो एक्सेलको डेटा म फेरि इम्पोर्ट गर्छु र त्यसलाई काम हामीले गरेका छौँ नि, रिनेम सिनेम गर्ने, त्यो रिनेम सिनेम गर्ने काम गर्छु ताकि हाम्रो यो सेक्सलाई हामीले जेन्डरले रिनेम गरेका छौँ, एउटा यो काम गरेका छौँ, अर्को रिनेम, अनि यो एज अफ the household हेडलाई चाहिँ हामीले एजले रिनेम गरेका छौँ, एजले। त्यसपछि हामीले जेन्डरको तालिका बनाउँदाखेरि एउटा 3 देखाएको थियौँ होइन, 3 जिएनडिआर जेन्डर, यसमा एउटा 3 देखाएको थियौँ हामीले। त्यसलाई केले रिप्लेस गरेका थियौँ त भन्दा replace gender equal to 1, जेन्डरको ठाउँमा 1 राख, if gender equal to equal to 3, जेन्डरको ठाउँमा 3 आउन नपर्ने हो, यदि 3 छ भने 1 राखिदिए भनेर हामीले यसलाई भन्यौँ। त्यसपछि यसले 1 राख्यो, त्यसपछि हामीले ट्याब जेन्डर गर्दाखेरि त्यहाँ 3 छैन, ए यो हामीले गरेका थियौँ। त्यसपछि हामीले ड्रप गर्ने सिक्यौँ होइन। अब ड्रप गर्ने पछि त्यसमा चाहिँ के छ त हेरौँ है त।
सर एकपटक
ड्रप हजुर
सर, हामीले के यो कुनै भ्यालु ड्रप गरिसकेपछि त्यसको अब्जर्भेसन त घट्यो नि होइन सर?
घट्यो घट्यो हो, एकदम घट्यो।
अब्जर्भेसन घट्यो, अनि जस्तो कुनै भेरिएबलको लागि अब्जर्भेसन 94 हुन सक्यो, कुनैको लागि 93 हुन सक्यो नि होइन?
हो
अब्जर्भेसन घटिसकेपछि त्यसमा हामीले एनालाइसिस गरिसकेपछि रिपोर्टमा चाहिँ के लेख्ने चलन हुन्छ सर?
होइन, त्यो चाहिँ तपाईँको जस्तो नि अब्जर्भेसन कम बढी भयो भने यसले त सबै फाल्छ कि, त्यो त एउटाको लागि मात्रै घट्ने होइन, सबैको लागि घट्छ। ड्रप गर्ने एउटाको मात्रै डिलिट गर्ने होइन कि सबै रो नै डिलिट गर्ने हो, पुरै रो डिलिट। अघि जस्तो 90देखि 95 फाल भने नि मैले, त्यो सबै भेरिएबलको 5वटा भ्यालु यसले ड्रप गरिदिएको हो कि सबैको।
हजुर हजुर।
त्यसो भएको हुनाले बढी कसैमा कम हुने भन्ने चाहिँ भएन, यसले फालेपछि सबैको फालिदिने भयो,
ए ए हुन्छ सर, हस्।
सबै भेरिएबलको 5वटा अब्जर्भेसन घट्ने भयो।
ए ठिक छ।
ल अरू केही छ?
सर, हामीले अहिले जस्तै भेरिएबलहरू ड्रप गऱ्यो, मैले भन्न खोजेको रेसेन्ट एक्सनलाई अनडन गर्न के गरिन्छ सर?
हजुर
झुक्किएर कुनै कुरो झ्याप्पै डिलिट भइहाल्यो अरे, त्यसलाई फेरि फिर्ता ब्याक गराउनु पऱ्यो भने के गर्न सकिएला?
त्यो चाहिँ थाहा छैन मलाई यसमा, अन्डु हुन्छ कि हुँदैन, अन्डु हुँदैन होला स्टाटामा, त्यो चाहिँ मलाई थाहा भएन।
त्यही।
एकचोटि यो म यो गरेर हेर्छु है त, अब गरेर हेर्छु, तपाईँले भने साँच्चीकै कहीँ हुन्छ पो कि त होइन। अब म हाउस होल्ड साइजलाई पनि एकचोटि रिनेम गर्छु है त, रिनेम हाउस होल्ड साइज, यो अन्डर स्कोर किन राख्नु, एच साइज भनेर म छोटो नाम राख्छु होइन। अनि अब म रिप्लेस गर्छु, replace H size equals to 5 if H size equal to equal to dot, यदि डट छ भने चाहिँ एच साइज 5 राखिदिए भनेर मैले भनेँ होइन, मिसिङ छ भने चाहिँ 5 राख भनेर भन्यो। अब यसले के गर्छ है त, अब यसले गर्यो, दुई ठाउँमा बनाइदियो, दुई ठाउँमा मिसिङ रहेछ 5 बनाइदियो। त अब यसलाई अन्डु गर्ने चाहिँ मलाई ठ्याक्कै थाहा छैन, अन्डु चाहिँ हुँदो रहेछ। ल चेन्ज गरिसकेपछि चाहिँ अन्डु हुने भएन, त्यो गर्ने कसरी, गल्तीले गर्यो भने कसरी गर्ने, म त्यो फर्मुला तपाईँलाई दिन्छु, एक दिन एक दुई दिनमा आउँछ त्यो।
ए हुन्छ सर, हस्।
गल्ती गर्नुभयो भने त्यो कसरी करेक्ट गर्ने भने सेकेन्ड बारमा करेक्ट हुन्छ त्यो। त्यो अर्को आइडिया चाहिँ माइक्रोसफ्ट वर्डको जस्तो अन्डु चाहिँ यसमा हुन्छ कि हुँदैन, रोहनजीलाई थाहा छ?
सर हाम्रो रहेछ यसमा। हजुर, मैले भर्खर हेरेको थिएँ कमान्ड होइन सर, कमान्ड हेरेको थिएँ। अन्त नि यहाँ चाहिँ अब फिर्ता ल्याउन मिल्ने रहेछ, तर कहाँ कमान्ड चाहिँ रिस्टोर रहेछ, रिस्टोर।
ए, रिस्टोर गऱ्यो भने मिल्छ होइन?
त्यो
रिस्टोर मात्र लेख्ने हो, पछिल्लो कमान्ड मात्रै अन्डु होला होइन?
अनि चाहिँ रिस्टोर अनि चाहिँ आफ्नो कमा अनि प्रिजर्भ, प्रिजर्भ, रिस्टोर कमा प्रिजर्भ।
ए, प्रिजर्भ यस्तो गऱ्यो भने एक स्टेप मात्र गर्ने होला होइन यसले?
यो भन्ने यहाँ कमान्ड। अँ, चाहिँ होला सर, यो मैले भर्खर हेर्दै थिएँ यहाँ।
नथिङ टु रिस्टोर भन्नु अहिले त। ल ठिक छ, यसमा म के फेला पऱ्यो भने सेयर गरौँला है त भोलि।
हस् सर, हुन्छ।
ल अब हामी चाहिँ इम्पोर्टेन्ट पार्टमा जान्छौँ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो, यो तपाईँले सिक्नुभयो भने यो धेरै काम लाग्छ। हामीहरू अब दुईटा चिज, एउटा चाहिँ भेरिएबलको डेस्क्रिप्सन कसरी लेख्ने, अघि एकजना साथीले सोध्नु भएको थियो, त्यसमा जान्छौँ फर्स्टमा होइन। अनि चाहिँ हामीहरू डेटा भर्दाखेरि जहिले पनि हामी 0 1 भनेर कोडिङमा भर्छौँ, अघि जहिले पनि 0 1मा भर्छौँ। यदि तपाईँले शब्दमा डेटा एन्ट्री गर्नुभयो भने त स्टाटाले रातो लगाइदिन्छ, स्टाटाले मात्र होइन जसले पनि रातो लाउँछ। सो शब्दमा भर्नुको चाहिँ जोखिम के हो भने स्टाटाले अङ्कमा चाहिँ काम गर्छ, कम्प्युटरले अङ्कको जोड घटाउ काउन्टिङ जे पनि अङ्कको मात्रै गर्न सक्छ। त्यो भएर जस्तो मैले तपाईँलाई क्वेसनायर सेयर गरेँ जस्तो लाग्छ होइन, यदि क्वेसनायर मैले सेयर गरेर रहन्छु भने पनि म एउटा क्वेसनायर देखाउँछु है। क्वेसनायरमा हामीहरूले कसरी चाहिँ कोडिङ गर्छौँ, कसरी काम गर्छौँ भनेर एउटा क्वेसनायर चाहिँ म तपाईँलाई यहाँ सेयर गर्छु। त्यो हामीले इन्ट्री गरेको डेटा यो क्वेसनायरबाट आएको हो, यो मैले सेयर गरेर रहन्छु भने पनि म तपाईँलाई सेयर गर्छु। सो जस्तो जेन्डर भन्नेमा हामीले क्वेसन त भाषामा सोधेका थियौँ मेल फिमेल भन्ने, तर हामी स्टाटालाई सजिलो होस् भनेर त्यसलाई 0 1मा कोडिङ गर्छौँ अघि। त्यही भएर एक्सेलमा हामी कि 0 टाइप गर्छौँ कि 1 टाइप गर्छौँ, त्यही भएर 3 आउनु भनेको यसमा अनौठो विषय हो। अनि एजुकेसनमा पनि हाम्रो कस्तो डेटा छ भने निरक्षरलाई हामीले 1 कोडिङ गरेका छौँ, प्राइमरीलाई सेकेन्ड्रीलाई कोडिङ गरेका छौँ, किनकि सफ्टवेयरले अङ्कमा मात्रै काम गर्न सक्छ क्या, यो अक्षरमा काम गर्न सक्दैन, त्यही भएर हामीले कोडमा चाहिँ काम गर्नुपर्छ। तर रिपोर्टमा चाहिँ हामीलाई 1 2 देखाएर हुँदैन, रिपोर्टमा चाहिँ फेरि के गर्नु पर्यो त, यो 1 भनेको निरक्षर हो भनेर तालिकामा देखाइदिए भन्नु पर्यो है, 2 भनेको चाहिँ अनौपचारिक शिक्षा पाएको मान्छे हो भनेर देखाइदिए भन्नु पर्यो। सो मैले भनेको लजिक बुझ्नु हो भने काम गर्दाखेरि जहिले पनि अङ्कमा काम गर्छ सफ्टवेयरले, तर देखाउने बेलामा चाहिँ हामी सफ्टवेयरलाई के भन्छौँ भने हिन्दू बौद्ध भनेर भाषामै देखाइदिए भनेर भन्छौँ। अब त्यो काम कसरी गर्ने त, त्यसलाई हामी लेबलिङ गर्ने भनेर भन्छौँ। सो लेबलिङ गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त एउटा जानकारी भने 0 भनेको के हो, 1 भनेको के हो, त्यो चाहिन्छ। सो त्यो लेबलिङ गर्न हामी सिक्छौँ। एकदमै छोटोमा गर्न सकिन्छ, सुरुको दिन अलिकति गाह्रो लाग्छ होला, तर पछि पछि एकदम फास्ट भएर जान्छ। पहिला चाहिँ भेरिएबल लेबल गर्ने भन्ने छ। अघि भेरिएबल लेबल गर्नुको तात्पर्य के हो भने हामीले जस्तो यो भेरिएबल आइडी भने के हो त, यो थाहा छैन नि त, मैले आइडी भनेर दिएको छु, तपाईँले के हो यो भेरिएबलको अर्थ तपाईँले केही पनि थाहा छैन होला पछाडिको त। जस्तो ल्यान्ड एरिया भेज भनेको तपाईँले के गेस गर्नुहुन्छ, केही पनि गेस गर्नुहुन्न, के हो के हो। अब मलाई मात्रै थाहा छ यो भेरिएबल भने के हो त भन्दा तरकारी लगाएको जग्गाको क्षेत्रफल हो। ए अब मलाई मात्र थाहा भएर त भएन नि त, सबैलाई थाहा हुनु पर्यो, जसलाई जसलाई डेटा दिइन्छ उस सबैलाई थाहा हुनु पर्यो कि के भेरिएबल हो भन्ने। जस्तो त अब मैले क्याप भेज भनेको छु, त्यो भने के हो त, ए अब यो प्रोडक्सन केजी भनेको छु, यो भने के हो। सो यसको चाहिँ डिस्क्रिप्सन यहाँ लेबल भन्ने छ नि त पछाडि। सो यो लेबलमा भेरिएबलको नाम त सेम रहन्छ, तर त्यसको पुरा डिस्क्रिप्सन लेख्ने कामलाई हामी भेरिएबल लेबल गर्ने भन्छौँ। भेरिएबल लेबल गर्ने भने के हो त, लेबल भेरिएबल भने के हो त भन्दा भेरिएबलको डिस्क्रिप्सन लेख्ने है। अब डिस्क्रिप्सन लेखेपछि के फाइदा हुन्छ त, जस्तो अहिले हामीले ट्याब ट्याब अनि ट्याब एच साइज लेख्यौँ होइन। सो यहाँ के आयो त, एचएच साइज भन्ने आयो, यो बुझिँदैन। त्यस्तै गरेर हामीले ट्याब ट्याब अनि हामीले यो क्रेडिट रिसिप्ट भन्यो। अब यो तालिका के को credit receipt, credit underscore receipt भन्ने छ। सो भेरिएबल लेबल गर्ने काम चाहिँ किन गरिन्छ त भन्दा ताकि टेबलमा बुझिने भाषा आओस्, नयाँ मान्छेले डेटा हेर्दाखेरि पनि के चाहिँ भेरिएबल रहेछ भन्ने बुझोस् भन्नको लागि हामीहरू भेरिएबललाई लेबल गर्छौँ। सो मैले भनेको पिडिएफ तपाईँले डाउनलोड गर्नुहोला, त्यहाँ मैले इक्जाम्पल दिएछु। लेबल भेरिएबल कतिखेर युज हुन्छ त भन्दा जतिखेर हामी भेरिएबलको पुरा डिस्क्रिप्सन लेख्न खोज्छौँ त्यतिखेर भेरिएबल लेबल गर्ने काम युज हुन्छ। जस्तो हामीले भेरिएबलको लेबल गर्दाखेरि के विचार पुर्याउनुपर्छ भने लेबल भेरिएबल भन्ने जहिले पनि लेख्नुपर्छ।
यो हरियोमा भएको चिज चाहिँ जहिले पनि लेख्नुपर्छ, काहीँ काहीँ बिग्रिया होला होइन, म यसलाई सपारौँला। जस लेबल गर्दाखेरि लेबल भेरिएबल भनेको भेरिएबलको डेस्क्रिप्सन लेख्ने है, लेबल भेरिएबल भन्ने चाहिँ लेख्नै पर्छ, यो स्टाटाको भाषा हो लेबल भेरिएबल है। त्यसपछि कुन भेरिएबललाई लेबल गर्ने त? अब हामी आइडीलाई लेबल गरौँ न, आइडीको पुरा रूप लेखौँ भनौँ न। सो लेबल भेरिएबल भन्ने लेख्नै पर्यो होइन, अनि आइडीको पुरा रूप लेख्नु भन्नेलाई आइडीलाई फर्स्टमा लेख्ने, अनि पुरा रूपलाई चाहिँ डबल इन्भर्टेड कमामा लेख्नुपर्छ। अब यो भनेको आइडी अफ हाउस होल्ड हो, आइडी अफ हाउस होल्ड। अब इन्भर्टेड कमाभित्र चाहिँ यसरी व्याख्या लेख्नु पर्यो है। के सम्झिनु पर्यो त? लेबल भेरिएबल भन्ने लेख्ने, लेबल भेरिएबलको बिचमा स्पेस हुनुपर्छ, अनि स्पेस गरेर कुन चाहिँ भेरिएबलको डिस्क्रिप्सन लेख्ने हो त्यो भेरिएबल लेख्नु पर्यो, र त्यो भेरिएबलको डिस्क्रिप्सन के लेख्ने भन्नेलाई चाहिँ इन्भर्टेड कमाभित्र राख्नु पर्यो। अब इन्टर गरौँ त के आउँछ यहाँ? अब यहाँ हेरौँ है त, यो डेटामा यहाँ हेरौँ त, अब यसको डिस्क्रिप्सन आयो कि। अब यो म जुम हुन्छ भने तपाईँलाई जुम गरेर देखाउँछु। अब डिस्क्रिप्सन आयो, हेर्नुहोस्, आइडी अफ हाउस होल्ड भनेर आयो। अब यो चाहिँ सपोज यो एच साइज भन्ने के हो त, यसलाई लेबल गरौँ न, लेबल भेरिएबल भन्ने लेख्नै पर्यो होइन, लेबल भेरिएबल भन्ने लेख्नै पर्यो। अनि कसलाई लेबल गर्ने त, कसको पुरा रूप लेख्ने त भन्दा एच साइज भन्नेको पुरा रूप लेख्ने। अनि पुरा रूपलाई चाहिँ के गर्नु पर्यो त, जहिले पनि इन्भर्टेड कमाभित्र राख्नु पर्यो। अब एच साइजको पुरा रूप के हो त भन्दा हाउस होल्ड साइज हो, HOUSE house hold size हो। सो यो पुरा रूप लेख्यौँ हामीले अनि बन्द गरियो। इन्भर्टेड कमाभित्र चाहिँ व्याख्या लेख्नु पर्यो। अब इन्टर, अब हेर्नुहोस् यो पनि आइसक्यो, यसको पनि लेबलिङ आइसक्यो। एच साइज भनेको चाहिँ के रहेछ भन्ने कुरा हामी हेर्न सक्छौँ। एच साइज भनेको हाउस होल्ड साइज रहेछ भन्ने कुरा यसरी गर्यो। ल, यसमा हामीहरूको तर्क चाहिँ बुझ्नुभयो होइन। हामीले यो डिस्क्रिप्सन लेख्नु पर्यो भेरिएबलको भने के गर्नु पर्यो त, डिस्क्रिप्सन लेख्नु पर्यो भने LABL label अनि भेरिएबल, लेबल भेरिएबल अनि कसको डिस्क्रिप्सन लेख्नुपर्ने हो। जस्तो प्रोडक्सन अन्डरस्कोर केजीको डिस्क्रिप्सन लेख्ने हो भने यसलाई क्लिक गर्ने अनि डिस्क्रिप्सन चाहिँ इन्भर्टेड कमाभित्र लेख्ने कि यो चाहिँ के हो त भन्दा यो किसानले गरेको उत्पादन हो, प्रोडक्सन अफ अथवा एग्रिकल्चरल प्रोडक्सन भनौँ न, अथवा प्रोडक्सनै भनौँ, production of farmers, production of farmers in KG हो यो चाहिँ। अनि इन्भर्टेड कमा बन्द गर्नु पर्यो है। अब यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यसको यहाँ डिस्क्रिप्सन आइसक्यो, production of farmers in KG भनेर डिस्क्रिप्सन आयो तल। सो यसरी भेरिएबल भनेको के हो त्यसलाई चाहिँ डिस्क्राइब गर्नको लागि भनौँ न, सबैले बुझ्ने बनाउनको लागि चाहिँ हामीहरू यो लेबल भेरिएबल भन्ने कमान्ड युज गर्छौँ। अब यो गर्नुको फाइदा के त है, यो गर्नुको फाइदा के त भन्दा अब तालिका बनाउँदाखेरि यो पुरा डिस्क्रिप्सन आउँछ कि अघि आउँथेन। अझ अब म तपाईँलाई एउटा इक्जाम्पलै देखाउन, अझै जेन्डरको तालिका बनाउँ अघि जेन्डर, अब जेन्डर भन्ने तालिका बनायौँ भने यहाँ यो एससी सेक्स भन्ने आयो होइन। अब यो त तपाईँको कसको चाहिँ जेन्डर हो त, हाउस होल्ड हेडको हो कि कसको जेन्डर हो, बच्चा बच्चीको हो कि बुझिएन नि त। त्यसो भए हुनाले यसलाई हामी लेबल गरिदिन्छौँ कि लेबल गरेर प्रष्ट भनिदिन्छौँ कि लेबल भेरिएबल, लेबल भेरिएबल होइन। त्यसपछि भेरिएबलको नाम, भेरिएबलको नाम भनेको यहाँ के छ त भन्दा जेन्डर छ। यसको पुरा रूप के लेख्नु पर्यो त, यो भनेको के हो त, हाउस होल्ड हेडको चाहिँ जेन्डर हो, gender of house hold head. ल इन्टर गऱ्यौँ भने अब तालिका बनाउँ त, अब के हुन्छ, अब जेन्डरको तालिका बनाउँ है त। अब यहाँ के आयो त हेर्नुहोस्, gender of house hold head भनेर आयो। ए यसरी सबैले प्रष्ट बुझ्ने गरेर आउँछ कि भेरिएबलको लेबलिङ गरिदियौँ भने सबैले बुझ्ने गरेर तालिकामा आउँछ। यतापट्टि भेरिएबल कुन चाहिँ हो, त्यसले के चाहिँ देखाउने हो भनेर सबैले बुझ्छ। र यसमा कसैको क्वेसन छ भने एकछिन हामीहरू छलफल गर्छौँ। एकजना साथीले चाहिँ लेबल भिएआरले मात्रै हुन्न भन्नुभएको छ, यसमा भिएआरले चाहिँ हुन पनि सक्छ है, मैले ट्राई गरेको छैन, म एकदमै यसको प्रोग्रामिङ एक्सपर्ट चाहिँ होइन। लेबल भार ट्राई गरेर हेरौँ न, लेबल भार आइडी अनि हामीहरू यहाँ चाहिँ हाउस होल्ड आइडी भनेर एउटा ट्राई गरी हेरौँ न। यसले सकभर मान्दैन होला, ए मानेछ त, ल तपाईँले भने मान्दो रहेछ, भिएआर भन्नेले पनि मान्दो रहेछ। ल एउटा नयाँ कुरो सिकाइदिनु भयो, धन्यवाद। भेरिएबल भन्ने पुरा लेख्नै पर्दो रहेछ, लेबल भिएआर मात्रै लेख्दा पनि हुँदो रहेछ। लेबल भिएआर आइडीको अब अघिको जस्तै पुरा रूप राखिदिनु पर्यो, House hold ID, household ID भनेर। सो भेरिएबललाई छोटोमा भिएआर लेख्दा पनि हुँदो रहेछ। अरू कुनै क्वेसन छ यसमा?
छैन सर, अगाडि बढौँ।
ल, त्यसपछि चाहिँ अब हामीहरू अब अर्को अब चाहिँ 0 र 1लाई हामी मेल फिमेलमा लानेमा जान्छौँ है। यो चाहिँ सबसे इम्पोर्टेन्ट हो। सर्वे डेटामा सबसे इम्पोर्टेन्ट भनेको कोडलाई चाहिँ त्यसको फुल फर्ममा लाने हो, कोडलाई शब्दमा लाने है। अब कोडलाई शब्दमा किन लगिन्छ त भन्दा ट्याब जेन्डर गऱ्यौँ होइन, ट्याब जेन्डर गऱ्यौँ। अब यो त 0 भएको चाहिँ 86वटा, 1 भएको 8वटा भन्ने, यो 0 1 कसले बुझ्छ? अब 0 1 नराखेर पनि हामीलाई सुख छैन, किनकि 0 1 राखेन भने कम्प्युटरले बुझ्दैन। कम्प्युटरले बुझाउनलाई 0 1 राख्नु पर्यो, अब मान्छेलाई बुझाउनलाई मेल फिमेल राख्नु पर्यो। अब यो 0 1लाई मेल फिमेलमा कसरी लाने त? सो यो क्वेसन चाहिँ अबको हाम्रो क्वेसन हो। सो यो यति मात्रै राख्यो भने अब हामीहरू सबै काम फरर गर्न सक्छौँ, तालिका बनाउने, चार्ट बनाउने सबै काम फरर हुन्छ। सो 0लाई मेल, 1लाई फिमेलमा कसरी लाने त? सो यसको लागि मैले यता पनि इक्जाम्पल राखिदिएको छु होइन, यता पनि इक्जाम्पल राखिदिएको छु जेन्डरको, अरू इक्जाम्पल पनि राखिदिएको छु। मैले यहाँ कोड पेस्ट गरिदिएको छु, जस्तो म अहिले तपाईँलाई देखाउँछु पनि। गर्ने दुईवटा स्टेप कसरी त भन्दा एउटा स्टेप चाहिँ लिस्ट तयार पार्ने हो, 0 भनेको मेल हो, 1 भनेको फिमेल हो भन्ने लिस्ट तयार पार्ने होइन। अर्को स्टेप भनेको चाहिँ के हो त, त्यो लिस्टलाई लगेर टाँसिदिने एउटा भेरिएबलमा। जस्तो लिस्ट तयार पार्ने पहिलो स्टेप चाहिँ कसरी गर्ने हो त भन्दा लेबल डिफाइन भनेर, यो चाहिँ स्टाटाकै भाषा हो, फेरि लेख्नै पर्छ यो दुईटा शब्द चाहिँ। लेबल डिफाइन भनेर एउटा यसलाई यो भनेको के हो त, लिस्ट तयार पार्ने। 0 भनेको राम हो, 1 भनेको श्याम हो भनेर लिस्ट तयार पार्ने हो, त्यसलाई लेबल डिफाइन भन्ने लेख्नु पर्यो। त्यो सूचीको नाम दिनुपर्छ कि त्यो सूचीको नाम तपाईँले सबैभन्दा सजिलो भेरिएबलको नाम जे हो सूचीको नाम पनि त्यही दिँदाखेरि राम्रो हुन्छ। अब याद गर्नु पर्दैन सूचीको नाम के थियो भनेर याद गर्नु पर्दैन। ए हामीले के भन्यौँ त, एउटा सूची तयार पार र त्यो सूचीको नाम चाहिँ जेन्डर भन्ने राख। अब सूची बनाउने कसरी हो भने जिरोलाई चाहिँ के नाम दिने भन्ने इन्भर्टेड कमामा राख्ने। 0 भनेको मेल हो भन्नको लागि 0 अनि इन्भर्टेड कमाभित्र मेल है, अनि 1 इन्भर्टेड कमाभित्र फिमेल है। यो बिचमा स्पेस चाहिँ हुनुपर्छ कि 0 0 पछाडि स्पेस हुनुपर्छ, मेलभन्दा पछाडि स्पेस हुनुपर्छ, यो इन्भर्टेड कमा र 1को बिचमा 1 भन्दा पछाडि स्पेस हुनुपर्छ, स्पेस चाहिँ हुनुपर्छ। हामीले के भन्यौँ त, लेबल डिफाइन जेन्डर भनेको जेन्डर नाम गरेको एउटा सूची तयार पार, जहाँ 0 भनेको मेल भनेर बुझ र 1 भनेको चाहिँ फिमेल भनेर बुझ भनेर यसलाई भन्यौँ यसरी है। अब इन्टर गऱ्यौँ भने यसले सूची तयार पार्यो, पार्यो कि पारेन भनेर चेक गर्नको लागि हामीहरू के गर्छौँ त भन्दा लेबललाई लिस्ट गर्दैन भनेर भन्छौँ कम्प्युटरलाई कि। लेबल लिस्ट भनेको के त, हामीले तयार पारेको सूची देखाउनु पर्यो। तर कुन सूची देखाउने त, अब सूचीको नाम टाइप गर्नुपर्छ। हामीले बनाएको सूचीको नाम के हो त, जेन्डर भन्ने हो। सो लेबल लिस्ट भनेको चाहिँ सूचीको लिस्ट तयार पार्दे अथवा हामीलाई देखाइदे, जेन्डर भन्ने सूचीको हाम्रो लिस्ट देखा भन्यो भने कम्प्युटरले के गर्छ त, यस्तो लिस्ट देखाउँछ। हेर्नुहोस् है, कम्प्युटरले के बतायो भने मैले 0 भनेको मेल हो भन्ने बुझिसकेँ, 1 भनेको फिमेल हो भन्ने बुझिसकेँ। यसरी हामीहरूले चाहिँ के गर्नुपर्छ त, फर्स्ट स्टेपमा सूची तयार पार्नुपर्छ। सूची तयार पार्नको लागि हामीले लेबल डिफाइन भनेर लेख्ने अनि 0 भनेको मेल हो, 1 भनेको फिमेल हो भनेर लेख्ने। अब अर्कोमा के गर्नुपर्छ होला त, 1 भनेको बुद्धिस्ट हो, 2 भनेको चाहिँ हिन्दू हो, 3 भनेको क्रिस्चियन हो, 4 भनेको इस्लाम हो भनेर त्यसरी लेख्दै जानुपर्छ होला। सो हामीले सूची तयार पार्यौँ कि। अब यो सूचीलाई लगेर कहाँ टाँस्नु पर्यो त? ल, सूची तयार पार्ने बित्तिकै भेरिएबल चेन्ज हुँदैन कि हाम्रो यहाँ जेन्डर हेर्नुहोस् त, अझ 0 1 नै छ होइन, 0 1 चेन्ज भएको छैन। हामीले सूची मात्रै तयार पारेका छौँ कि। अब के गर्नु पर्यो त, यो सूचीलाई हामीले जेन्डरमा लगेर टाँस्दे, त्यहाँ अट्याच गरिदे भनेर भन्नु पर्यो। अट्याच गरिदे भन्नको लागि चाहिँ लेबल भ्यालुज भन्ने हुन्छ है। यसको भाषा अघि डिफाइन गर्नको लागि लेबल डिफाइन भन्ने, टाँस्नको लागि चाहिँ लेबल भ्यालुज भन्ने। लेबल भ्यालुज भनेको सूची लगेर टाँस भनेको। अनि सूचीको नाम चाहिँ पछाडि, भेरिएबलको नाम चाहिँ अगाडि। अहिले पहिला चाहिँ भेरिएबलको नाम लेख्ने, त्यसपछि सूचीको नाम लेख्ने। अब कुन अगाडि कुन पछाडि लेख्ने भन्ने कन्फ्युजन नहोस् भन्नको लागि मैले अघि के भने त, भेरिएबलको नाम जे छ, भेरिएबलको नाम जे छ सूचीको नाम पनि त्यही राखिदिने भन्ने है। मैले भेरिएबलको नाम जे छ सूचीको नाम पनि त्यही राखिदियो भने अगाडि के राख्ने पछाडि के राख्ने मतलबै भएन। सूची तयार पारिसकेपछि हामीले लेबल भ्यालुज भनेर लेख्ने अनि भेरिएबलको नाम लेख्ने अनि त्यसपछि सूचीको नाम लेख्ने। ए भेरिएबलको नाम अनि सूचीको नाम, यो चिज मैले नोटमा लेखिदिएको छु है। नोटमा चाहिँ मैले के भनिदिएको छु भने पहिला भेरिएबलको नाम टाइप गर्ने, त्यसपछि चाहिँ सूचीको नाम टाइप गर्ने, जस्तो यहाँनिर छ होला है। अनि अट्याच गर्ने बेलामा चाहिँ पहिला भेरिएबलको नाम लेख्ने, त्यसपछि लेबलको नाम लेख्ने भनेर भन्ने छु। लेबल भनेको सूचीको नाम हो। सो लेबल भ्यालुज लेख्नु पर्यो, पहिला भेरिएबल त्यसपछि सूची। सेम नाम राख्नु भएको छ भने त्यो चिन्ता गर्नु परेन। सो इन्टर गर्ने बित्तिकै के भयो त, अब यसले टाँस्यो कि टाँसेन भन्ने कुरा हामी ब्राउजबाट हेर्छौँ। यहाँ हेर्नुहोस्, अब मेल फिमेल आइसक्यो होइन। अब यसको फाइदा के त भन्दा अब टेबल बनाउनु भयो भने अब मेल फिमेल भनेर आउँछ क्या। यसको फाइदा चाहिँ त्यो हो। चार्ट बनाउनु भयो भने पनि चार्टमा मेल फिमेल आउँछ। अब जुनसुकै हिसाब गर्दाखेरि पनि मेल फिमेल भनेर देखाउँछ है। एउटा चाहिँ इम्पोर्टेन्ट कुरा फेरि पनि सम्झिनुपर्ने के हो भने यसले भित्र भएको 0 1 चेन्ज गर्ने चाहिँ होइन है। भित्र यसले 0 1मै हिसाब गर्छ गर्न चाहिँ हामीलाई देखाउने बेलामा चाहिँ मेल फिमेल भनेर यसले झुक्क्याएर देखाउँछ है। देखाउने बेला मात्रै फरक कुरा हो, भित्र यसले काम चाहिँ फेरि पनि 0 1 भनेरै गरिराखेको छ। 0 1 0 1 भनेर यसले हिसाब गरिराखेको छ। देखाउँदाखेरि मात्रै। लेबल गर्ने भने के हो त, नाम दिने हो। मेरो नाम चाहिँ सिद्धको ठाउँमा चाहिँ कसैले चाहिँ अर्कै नाम राखिदियो भने मान्छे त म उही हो, उही सेप छ, फिचर्स उही छ, नाम मात्रै फरक हो, अरूले बोलाउने नाम मात्रै फरक हो। यहाँ पनि यसले हिसाब चाहिँ 0 1मै गर्छ है, 0 1 नै हुन्छ भित्र, तर खालि देखाउने बेलामा चाहिँ मेल फिमेल मेल फिमेल भनेर देखाउँछ। स्टाटामा चाहिँ एकैछिन है, मेरो यसमा प्रब्लम आएछ स्टाटामा। ल, सो यो चिज चाहिँ हामीलाई धेरै बेनिफिसियल हुन्छ, हामीलाई धेरै काम लाग्छ। त्यसो भए हुनाले यो चाहिँ हामीले गर्न सिकिरहेको छौँ। म दुई तिनवटा इक्जाम्पल यहाँ दिन्छु। आज रोहनजीले पनि यसैमा होमवर्क दिनुहुन्छ। तपाईँले अरू लेबलिङ गर्ने काम चाहिँ सिक्नुभयो भने हाम्रो
यसरी सर यो स्क्रिन चेन्ज भएको छ।
हजुर, हजुरको सेयरिङ भइरहेको छ नि सर।
मैले बन्द गरेको सेयरिङ पक्नुहोस् है त। लेबलिङ गर्ने काम सिक्नुभयो भने चाहिँ यसले धेरै बेनिफिट दिन्छ। सो हामी आज एसाइनमेन्टमा पनि त्यही लेबलिङ गर्ने सिक्छौँ। यहाँ पनि म एउटा दुईवटा अरू इक्जाम्पल देखाउँछु। सो यसमा चाहिँ यो त मैले लेबलिङ गरिसकेको डेटा होला है, छैन रहेछ, ल ठिक छ। म डेटा इम्पोर्टै गरेर हेर्छु नि, इम्पोर्ट गर्छु। यसमा चाहिँ डेटा फाइल अनि फर्स्टमा अर्को भेरिएबल चाहिँ हामीहरू लेबल गर्छौँ है। अब कुन गरौँ त भन्दा जस्तो अब अकुपेसन गरौँ। अकुपेसनमा हाम्रो क्वेसनायरमा के छ कि त्यो हेरौँ। फर्स्टमा क्वेसनायरमा अकुपेसनमा के छ त, दुईटा मात्रै अप्सन छ। एउटा कृषि पेसा छ, एउटा कृषि र अन्य पेसा भन्ने छ। अनि हाम्रो आन्सर त्यहाँ 0 र 1मा मात्रै हुनुपर्छ, 0 र 1मा मात्रै। अब हामी यसलाई लेबलिङ गरौँ है त, यसलाई लेबलिङ गरौँ। के गर्नु पर्यो त, फर्स्टमा यो भेरिएबल कहाँ छ भन्ने अकुपेसन भन्ने यहाँ छ। पहिला चाहिँ एउटा सूची तयार पार्नु पर्यो। सूची तयार पार्नलाई हामीले लेबल डिफाइन भन्ने लेख्नु पर्यो होइन, लेबल डिफाइन भन्ने लेख्नु पर्यो। लेबल डिफाइन अनि लेबलको सूचीको नाम दिने भन्ने छु है। मैले नाम दिँदाखेरि अब भेरिएबलको नाम जे छ त्यही दियो भने आनन्द हुन्छ, OCUP। अनि 0 भनेको चाहिँ के त, कृषि पेसा है। 0 भनेको एग्रिकल्चर ओन्ली, कृषि पेसा मात्रै भएको घर परिवारलाई हामीले 0 भनेका छौँ है। अनि 1 भनेको चाहिँ हामीले कसलाई भनेका छौँ त भन्दा, 1 भनेको चाहिँ हामीले कसलाई भनेका छौँ त भन्दा एग्रिकल्चर एन्ड अदर्स, अन्य पेसा, एग्रिकल्चर पनि गर्ने जागिर पनि खाने भयो भने त्यसलाई 1 गरेका छौँ है। अब हामीले सूची तयार पार्यौँ है, लेबल डिफाइन अनि सूचीको नाम दियौँ। 0 भनेको एग्रिकल्चर ओन्ली हो, 1 भनेको चाहिँ एग्रिकल्चर एन्ड अदर्स हो। अब सूची तयार भयो है। अब सूची तयार भयो कि भएन भनेर लेबल लिस्टबाट हेर्न पनि मिल्छ भनेको छु मैले। लेबल लिस्ट अनि लेबलको नाम दिनु पर्यो। सूचीको नाम भनेको OCUP हो। सो यो गऱ्यो, ए सरी LABEL हुनुपर्ने हो, LABEL label list OCUP है। सूचीको नाम तयार भएर रहेछ। 0 भनेको एग्रिकल्चर ओन्ली हो, 1 भनेको एग्रिकल्चर एन्ड अदर्स हो।
अब एउटा काम सिद्धियो, सूची तयार पार्ने। अब टाँस्नु पर्यो नि त। टाँस्नको लागि हामीले के भनेका छौँ त? लेबल भ्यालुज भनेर लेख्ने, लेबल भ्यालुज भनेर लेख्ने, लेबल भ्यालुज भनेर लेख्ने। अनि पहिला भेरिएबलको नाम लेख्ने अनि सूचीको नाम लेख्ने। नाम सेम राखिएको छ, भेरिएबलको नाम जे छ त्यही राखेको छ भने जुन अगाडि पछाडि टाइप गरे नि केही फरक परेन, सेम भएपछि त जे होस् लेबल भ्यालुज भनेर लेख्नु पर्यो अनि भेरिएबलको नाम, त्यसपछि हामीले तयार पारेको सूचीको नाम इन्टर गऱ्यौँ भने यसले चाहिँ लेबल गर्यो। गर्यो कि गरेन कहाँबाट थाहा हुन्छ त? हामीले डेटामा गयौँ भने अब हेर्नुहोस् है, यहाँ agriculture only, agriculture and others भन्ने देखायो नि त। यसले यो देखाए पनि तपाईँले यसमा क्लिक गर्नुभयो र माथि हेर्नुभयो, माथि जस्तो म यसलाई जुम गरेर देखाउँछु, माथि चाहिँ यसले है त, यसलाई अलिकता अर्को खालको जुम गरेर देखाउँछु। ल, यहाँ चाहिँ जिरो नै छ नि होइन, माथि यहाँ जिरो नै छ। तपाईँले एग्री एन्ड अदर्समा क्लिक गर्नुभयो भने यहाँ वानै छ होइन। भनेको हिसाब त यसले 0 1मै गर्छ क्या आज पनि, खालि बाहिर देखाउँदाखेरि मात्रै यसले भाषा देखाउने हो। सो यसरी हामीहरूले लेबल गरिसकेपछि यसको चाहिँ हामीहरूको फाइदा चाहिँ हाम्रो के हो त? यसको फाइदा चाहिँ के हो भने अब हामीले टेबल गर्ने हो भने टेबल चाहिँ यसले भाषामा बनाइदिन्छ। जस्तो टेबल ओसियुपी, टिएबी ओसियुपी गऱ्यो भने अब हेर्नुहोस् यहाँ चाहिँ एउटा मिस्टेक डेटा इन्ट्री भएको रहेछ, जे होस् agriculture only, agri and others, यो 3 भन्ने आउनै नहुने हो, हामीले डेटा इन्ट्री गर्दाखेरि गलत गरेर रहेछौँ भन्ने यहाँबाट थाहा भयो। यसरी हामीले लेबल गर्नुको चाहिँ एकदमै बेनिफिट हुन्छ होइन। हामीले अब लेबल गर्न आज एक दुईवटा अहिले पनि कन्फ्युजन क्लियर गर्छौँ र असाइनमेन्टमा पनि आज हामीहरूको मेन चाहिँ यो लेबल गर्ने नै आउँछ। अब यसमा केही क्वेसन छ भने सोधौँ। यसमा तपाईँहरूको जिज्ञासा छ लेबल गर्ने काममा भने सोधौँ। मैले यहाँ पिडिएफमा तपाईँलाई रेडिमेड पठाएको छु है। पिडिएफमा मैले तपाईँलाई अरू भेरिएबलहरू लेबल गर्ने, जस्तो तपाईँले असाइनमेन्ट पनि यसैमा आउँछ होला होइन। असाइनमेन्टमा जस्तो मैले यहाँ तल पठाएको छु कि कोडहरू, जस्तो यहाँ कति नम्बर पानामा छ यो पिडिएफमा भने यस्तो डाउनलोड गर्यो त अहिले है त, मैले कुनमा राखेँ
मेरोमा सर, एक्सक्युज मी, मेरोमा त चाहिँ छैन सर यो नोट चाहिँ।
हजुर, के चाहिँ?
मसँग चाहिँ यो नोट छैन कि हजुरले पठाउनु भएको। मेरो आज फर्स्ट क्लास हो।
हो, त्यो नोट त मैले अघि कमेन्ट बक्समा त्यसको लिङ्क राखेको छु कि त्यहाँबाट डाउनलोड गर्नुहोस्, म अहिले भनिदिउँला।
हस् हस् सर।
सो यो नोटमा
सर एकछिन फेरि राखिदिनु न सर यो लिङ्क सर।
हजुर,
हुन्छ, म राखिदिन्छु।
त्यसमा गएर डाउनलोड गर्ने हो सर एकपटक?
त्यसमा साइडमा एरो छ नि त, मैले अघि भन्नु है त, मैले यो तपाईँले लिङ्क खोलेर यहाँनिर यस्तो एरो देखाउँछ नि त साइडमा, यो एरो। सो यो एरोमा पछि अनि डाउनलोड हुन्छ।
त्यहीँनिर छ।
म नत्र इमेल गरिदिउँला सबैलाई यो नोट। सो यो नोटमा नि तपाईँले तल चाहिँ सबै कमान्ड लेखेको देख्नुहुन्छ कि तपाईँले त्यो कपी गरेर पेस्ट गर्ने बित्तिकै हुन्छ क्या, तपाईँले सोचेर लेख्नु पर्दैन धेरै।
हुन्छ सर।
जस्तो कति नम्बर
त्यही यो नोट भएन कि त्यही भएर।
हुन्छ हुन्छ, यो नोट म अहिले सेयर गरिदिन्छु होइन, यो पनि गरिदिउँला
हजुर सर। हजुर।
म इमेल गरिदिउँला न त सबैलाई, त्यो गुगल पेस्ट गरिदिउँला, इमेल पनि गरिदिउँला।
ए हुन्छ सर।
सर।
यो 13 नम्बरमा हेर्नु होला है त, तर 13 नम्बर पोइन्टमा 13 नम्बर जानुभयो भने यो तल हो, यहाँ मैले लेखिदिएको छु। के गर्नु होला भने यो कपी गर्ने होइन, यो कोडहरू कपी गर्ने अनि पेस्ट गरिदिने। कपी र पेस्ट गर्दाखेरि चाहिँ हाम्रो रन हुन्छ। यसले चाहिँ हाम्रो धर्मलाई पनि यस्तो गरेर ग्रुप बनाउँछ, जस्तो धर्ममा 0लाई ब्राह्मणमा लान्छ, 2लाई चौधरीमा लान्छ, 3लाई दलितमा लान्छ होइन। यसरी लेबलिङ गर्ने काम गर्छ। आज चाहिँ असाइनमेन्टमा सिम्पल खालको आउँछ, दुईवटा मात्रै क्याटेगोरी भएको, तपाईँले चाहिँ तिनवटा क्याटेगोरी भएको पनि गर्न सक्नुहुन्छ। सेम चिज हो, खालि यहाँ बढी मात्रै आउने हो। 0 र 1 आएको ठाउँमा अब 2 भनेको के, 3 भनेको के, त्यसरी मात्रै आउने हो, अरू कुरो सबै सेम हो। ल, अरू कुनै जिज्ञासा छ? यो फाइल चाहिँ म सेयर गर्छु है तपाईँहरू, यो लिङ्क पनि म कपी गरेर च्याट बक्समा राख्छु अहिले, र पछि म इमेल पनि गरिदिन्छु।
हुन्छ सर।
यो लिङ्क चाहिँ च्याट बक्समा छ। सो यो च्याट बक्समा भएको लिङ्क र त्यो जहाँनिर फाइल खुल्छ नि। एकजना साथीले चाहिँ स्टाटामा डेटा इन्ट्री गर्न सकिन्छ कि सकिँदैन भनेर भन्नुभएको छ होइन। स्टाटामा डेटा इन्ट्री चाहिँ गर्न सकिन्छ, तर चाहिँ धेरै ठुलो डेटा छ भने अलिकति लाफडा हुन्छ। जस्तो डेटा इन्ट्री गर्ने कसरी हो त भने, अब म बन्द गर्छु है त स्टाटा एकछिन। अब डेटा इन्ट्री गर्ने चाहिँ कसरी हो भने मैले सुरुमा चाहिँ स्टाटा बन्द गरेर, मेरो यो माउसको पोइन्टरै हराएछ है, एउटा प्रोग्राम चलाउने बित्तिकै यसको पोइन्टर हराउँछ भने कस्तो। सो मैले यो क्लियर गरेँ होइन, सरी मैले यो डेटा चाहिँ सबै क्लियर गरेँ होइन। अब म चाहिँ के गर्छु त, यो एडिट भन्ने मोडमा जान्छु। एडिट भन्ने मोडमा गइसकेपछि यो खाली आयो नि त होइन। अब यो खाली आयो, यो खाली आएपछि म यसमा म डेटा इन्ट्री गर्न सक्छु कि डाइरेक्टली 10, 15, 20, 25, 26 हो, यहाँ म एन्ट्री गर्न सक्छु। सो एक्सेलमा नगरेर डाइरेक्टली डेटा यसैमा इन्ट्री गर्न सकिन्छ। तर यसमा एउटा एक्स्ट्रा काम चाहिँ के गर्नुपर्छ भने यहाँ भेरिएबल 1 भनेर आउँछ कि, अब यो भेरिएबल 1लाई तपाईँले नाम राख्नुपर्छ रिनेम गरेर। रिनेम भेरिएबल 1 भनेको चाहिँ मेरो आइडी हो भनेर यसरी नाम राख्नुपर्छ। सो डाइरेक्ट स्टाटामा पनि गर्न मिल्छ, नमिल्ने होइन, तर लामो लामो डेटा भयो भने सकभर एक्सेलमै गर्दाखेरि राम्रो हुन्छ। र स्टाटामा गर्नको अर्को बेफाइदा चाहिँ के हो भने तपाईँले 10 जना मान्छेलाई गराउनु हुने यो डेटा भने त्यो 10 जना मान्छेलाई चाहिँ तपाईँले स्टाटा दिनुपर्छ। अब लाइसेन्स कपी त 10 जनालाई बाँड्न सकिँदैन, त्यो भएर एक्सेलमै चाहिँ गरेर लास्टमा स्टाटामा विश्लेषणको लागि मात्रै ल्याउने चलन छ। किनकि एक्सेल जोसँग पनि हुन्छ, स्टाटा सबैसँग हुँदैन, स्टाटा सबैलाई बाँड्नु पर्यो, स्टाटामा गर्ने हो डाटा इन्ट्री भन्ने त। सो त्यो भएर चाहिँ एक्सेलमा गर्ने र स्टाटामा चाहिँ ल्याउने काम मात्रै गर्छन्। ल अरू अरू कुनै जिज्ञासा छ?
सर यो हामीले अहिले 0 फर फिमेल के अरे 0 for male 1 for female गऱ्यौँ नि सर।
हजुर।
त्यसको चाहिँ जस्तो त्यो डाटा चाहिँ हामीले इन्ट्री गर्दा एक्सेलबाट नै लिएर आएर यतापट्टि त्यो लेबलिङ गर्ने हो कि हामीले यसैमा?
एक्सेल तपाईँको एक्सेल डाटामा चाहिँ 0 1 छ होइन, एक्सेलमा 0 1 भनेरै एन्ट्री गर्ने हो।
हजुर ज्यू,
जस्तो तपाईँले एक्सेल डाटा हेर्नुभयो भने यसरी यसमा मैले अर्को डाटा हटाएँ, जे होस् एक्सेलमा चाहिँ 0 1 भनेरै हुन्छ होइन, हामी स्टाटामा 0 1 भनेरै ल्याउँछौँ। अनि स्टाटालाई के भनिदिन्छौँ भने हिसाब गर्ने बेलामा चाहिँ 0 1 भनेर गर, तर चाहिँ देखाउने बेलामा मेल फिमेल देखाइदेऊ भनेर भन्ने मात्रै हो स्टाटालाई।
इन्ट्री गर्दा चाहिँ 0 1कै फर्ममा एक्सेलमा गर्नु पर्यो।
इन्ट्री गर्दाखेरि चाहिँ 0 1 को फर्ममै एन्ट्री गर्ने हो। जस्तो म यहाँ यो डेटा खोल्न सकेँ भने म तपाईँलाई देखाउँछु होइन, म एक्सेल डेटा चाहिँ देखाउँछु ठ्याक्कै। एक्सेलमा सबै 0 1 को फर्मेटमा हुन्छ। यो चाहिँ कहाँ छ त भन्दा एक्सेल फाइल अप्लाइड इकोनोमेट्रिक्सभित्र छ होइन। अप्लाइड इकोनोमेट्रिक्सभित्र यो डेटा फाइल भन्ने छ, डेटा फाइल एक्सेल। ल मैले खोल्छु है त एक्सेल फाइल। सो एक्सेल फाइलमा तपाईँले जेन्डरको डेटा हेर्नुभयो, एकछिन खुल्दैछ है त। तपाईँले जेन्डरको डेटा हेर्नुहोस् त, यसमा जेन्डर भने एसइएक्स भन्ने छ होइन। यहाँ के छ त सबै 0 0 0 1 0 1 यस्तोमा छ नि त। सो एक्सेलमा एन्ट्री गर्दाखेरि हामी अङ्कमा एन्ट्री गर्छौँ, किनकि यो एक्सेलमा भाषामा एन्ट्री गर्नुभयो भने एक्सेलले पनि बुझ्दैन त्यो कुरो। अब एक्सेलमा भाषामा एन्ट्री गऱ्यो भने हिसाब गर्न गाह्रो हुन्छ, एक्सेलमा अङ्क भयो भने एक्सेलले पनि सफ्टवेयरले पनि हिसाब गर्छ। सो यो स्टाटामा गर्दाखेरि मात्रै यस्तो गर्नुपर्ने होइन कि तपाईँले जुनसुकै ठाउँमा काम गर्दाखेरि पनि यस्तै गर्नुपर्छ ठ्याक्कै। जस्तो एक्सेलमा पनि तपाईँले शब्दमा राखेर काउन्ट गर भन्नुभयो भने एक्सेलले काउन्ट गर्दैन क्या। जस्तो भनौँ न, म तपाईँलाई सामान्य एउटा इक्जाम्पल दिउँ है त, किन चाहिँ अङ्कमा चाहिँ हामीहरूले एन्ट्री गर्नुपर्छ भनेर म एउटा सामान्य इक्जाम्पल दिन्छु है त। जस्तो तपाईँले मेल मेल फिमेल भनेर एक्सेलमा एन्ट्री गर्नुभयो कि, अब यो तिनवटा तपाईँले काउन्ट गर्नुहोस् त, यसले काउन्ट मात्रै गर्न सक्छ। तर अब यो तिनवटाको ठाउँमा एउटा ठाउँमा फिमेल लेखेर स्पेस गरिदिनुहोस् त, त्यहाँ कुरो अर्कै हुन्छ भोलि गएर। तपाईँले चाहिँ दुईवटा चाहिँ मेल भनेर काउन्ट गर्छ, एउटा चाहिँ क्यापिटल फिमेल भनेर काउन्ट गर्छ, एउटा स्मल फिमेल भनेर काउन्ट गर्छ क्या एक्सेलले पनि। सो यो फिमेल र फिमेल त सेम हुनुपर्ने हो सबै, तल चाहिँ स्मल फिमेल चाहिँ हुनुपर्ने हो, स्मल फिमेल।
सो यहाँ चाहिँ चारवटा किसिम, तिनवटा किसिम भनेर बुझ्छ क्या एक्सेलले पनि। एउटा चाहिँ मेल भन्ने हो, एउटा क्यापिटल फिमेल भन्ने हो, एउटा चाहिँ स्मल फिमेल भन्ने हो। स्टाटामा पनि यो डाटा लानुभयो भने उसले पनि तिनवटा चाहिँ जेन्डर रहेछ भन्ने बुझ्छ। सो कहिलेकाहीँ स्पेस दियो भने बिग्रिन्छ, कहिलेकाहीँ अगाडि स्पेस दियो भने बिग्रिन्छ। त्यो भएर हामी एक त टाइप गर्न पनि लामो हुने भयो शब्द, हिन्दू टाइप गर्नु पर्यो, बुद्ध टाइप गर्नु पर्यो। सो एउटा टाइप गर्न झन्झटिलो, अर्को चाहिँ यसरी काउन्टिङ गर्दाखेरि स्मल क्यापिटल लेटर स्पेसले फरक पार्ने भएको हुनाले हामीहरू जहिले पनि डेटालाई कोडिङ गरेर इन्ट्री गर्छौँ। यो चाहिँ स्टाटामा पनि यही हो, आरमा पनि यही हो, एसपिएसएसमा पनि यही हो। जुनसुकै डेटा एनालिसिस गर्दाखेरि पनि क्वेसन आयो जहिले पनि कोडिङ गरिन्छ, 0 1 1 2 3 4 मा कोडिङ गरिन्छ अनि मात्रै डेटा एन्ट्री गरिन्छ। अरू कुनै जिज्ञासा छ कसैको? अरू कुनै जिज्ञासा छ भने सोधाउनु।